राधे राधे साथीहरू, आजको यो महारिभिजन तथा लेखनसिप अभिवृद्धि क्लासमा तपाईहरुलाई स्वागत छ। आजको यो सेसन खरिदारको तेस्रो पत्र खण्ड कमा रहेको सार्वजनिक सेवा व्यवस्थापन आजदेखि हामी सुरु गर्न गइरहेका छौँ र आजको यो सेसनमा हामी निजामती सेवा ऐनको बारेमा कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिले त हामी पाठ्यक्रम हेरौँ साथीहरू। पाठ्यक्रममा के छ त? खरिदारको तेस्रो पत्र खण्ड कमा हामीले के के विषयवस्तुहरू पढ्नुपर्छ, यहाँदेखि कति अङ्कमा क्वेसनहरू सोध्छ, सबै विषयवस्तुहरू सबैभन्दा पहिले हामी एकचोटि रि गरौँ, त्यो पछाडि हामी अगाडि बढ्छौँ है त। तपाईहरु कुरा गर्नुहुन्छ भने सार्वजनिक सेवा व्यवस्थापन जुन खरिदारको तेस्रो पत्र खण्ड कमा रहेको छ, यो चाहिँ कार्य ज्ञानसँग सम्बन्धित विषय रहेको छ, जब नलेजसँग सम्बन्धित विषयवस्तु। सो यसमा चाहिँ हामीले धेरैभन्दा धेरै के पढ्नुपर्छ, कानुनका कुराहरू पढ्नुपर्छ अथवा हाम्रा कार्य ज्ञानका कुराहरू यसमा पढ्नुपर्छ। खरिदारको तेस्रो पत्र खण्ड कबाट चाहिँ कति अङ्कमा क्वेसनहरू सोध्छ, कतिवटा सोध्छ भनेर तपाईको मनमा डाउट छ भने, सायद तपाईहरुको मनमा डाउट त नहोला, तर पनि म भनिदिन्छु। 3 अङ्कका चाहिँ छोटा प्रश्नहरू सोध्छ 15 नम्बरमा, अनि तपाईहरुलाई चाहिँ दुईवटा चाहिँ लामा प्रश्नहरू सोधिदिन्छ, 20 अङ्क चाहिँ यसले कभर गर्छ। जम्मा जम्मी चाहिँ सार्वजनिक सेवा व्यवस्थापन खण्डबाट तपाईहरुको 35 अङ्क चाहिँ कभर हुन्छ। भनेपछि विषयवस्तु त ठुलो छ साथीहरू है। अनि यसमा चाहिँ अब तपाईहरुले केही गल्तीहरू छन् भने चाहिँ सुधार्ने कुराहरू छ हैन, सो यसलाई चाहिँ इग्नोर गरौँ। अब हामी जान्छौँ साथीहरू सार्वजनिक सेवा व्यवस्थापनमा। सार्वजनिक सेवा व्यवस्थापनभित्र चाहिँ सबैभन्दा पहिले तपाईले निजामती सेवा ऐन र नियमावलीमा भएका व्यवस्थाहरू भनेर पढ्नुपर्छ। अहिले हाम्रो प्रचलित निजामती सेवा ऐनको बारेमा कुरा गर्दा निजामती सेवा ऐन 2049 लागू छ र यसैलाई आधार मानेर हामीले यो टपिकलाई पढ्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुको मनमा धेरै साथीहरूलाई डाउट होला साथीहरू, निजामती सेवा ऐनको नयाँ विधेयक आएको छ, यहाँ यस्तो यस्तो व्यवस्था गरिदिएको छ, ट्रेड युनियन खारिज भएको छ, हामी ऐनमा भएका कुराहरू पढ्छौँ। त्यसै कारणले गर्दा यिनी पुराना जो जति पनि विषयवस्तुहरू छन् सो ती सबै कुराहरूलाई इग्नोर गरेर हामीले चाहिँ विशुद्ध निजामती सेवा ऐनमा भएका कुराहरू पढ्नुहोला अथवा हामी पढ्नेछौँ भनेर चाहिँ मैले तपाईहरुलाई निवेदन गर्न चाहे। सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व भनेर चाहिँ पढ्नुपर्नेछ। अनि सार्वजनिक सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू हैन, यति विषयवस्तु भनेको छ साथीहरू। हाम्रो यहाँ हामीले जुन पढ्दाखेरि धेरै कुरा पढे तापनि तपाईहरुलाई सोध्ने भनेको यतिदेखि नै हो कि यहाँ टपिकमा जे जे कुराहरू भनेको छ त्यहीबाट सोध्ने हो र यसैमा भएका अब समस्या, समाधानहरू, व्यवधानहरू लगायतका विषयवस्तुहरू सोध्छ। सो कुल मिलाएर भन्नुपर्दा हामीले अर्थ र महत्त्व, निकाय, तरिका र माध्यम सार्वजनिक सेवा प्रवाहको बारेमा पढ्नुपर्छ। त्यो पछाडि नागरिक बडापत्र छ साथीहरू, जसलाई हामी सार्वजनिक बडापत्र भनेर पनि चिन्छौँ। यसको महत्त्व र आवश्यकता पढ्नुपर्नेछ र यसको परिचय हामीले पढ्नै पर्छ साथीहरू, यसको अवधारणाका कुराहरूदेखि लिएर पढ्नुपर्छ। अर्को रहेको छ साथीहरू सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को परिच्छेद 1, 2, 3 र 4 को बारेमा चाहिँ हामीले पढ्नुपर्नेछ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। अर्को रहेको छ सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 1, 2 र 4 को बारेमा है। सूचनाको हक सम्बन्धी ऐन परिच्छेद 1, 2 र 4 को बारेमा चाहिँ पढ्नुपर्नेछ। त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 र 2 पढ्नुपर्नेछ। अनि सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय र अन्तरसँग सम्बन्धित ऐन 2077 को परिच्छेद 2 को बारेमा पढ्नुपर्नेछ भने यही टपिकमा चाहिँ हामीले एउटा एक्स्ट्रा कुराहरू पनि पढ्छौँ, जुन कुरा रहेको छ साथीहरू हाम्रो सङ्घ, प्रदेश र स्थानीय तहका क्षेत्राधिकारहरू अथवा यिनीहरूको अधिकार क्षेत्रहरूको बारेमा चाहिँ पढ्नुपर्नेछ, जुन नेपालको संविधानको अनुसूची 5 देखि अनुसूची 9 सम्म भएका व्यवस्थाहरू। अर्को रहेको छ खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 को परिच्छेद 1, 2 र 3 को बारेमा चाहिँ हामीले पढ्नुपर्नेछ साथीहरू है, परिच्छेद 1, 2 र 3 को बारेमा। अनि व्यक्तिगत घटना दर्ता, राष्ट्रिय परिचय पत्र, विद्युतीय शासन प्रणाली, सूचना तथा सञ्चार प्रविधिको महत्त्व र आवश्यकताको विषयवस्तुहरूमा पढ्नुपर्नेछ साथीहरू। अब म तपाईँलाई स्टार्टिङमै भनिदिन्छु साथीहरू, तपाईँले चाहिँ कुन कुन टपिकबाट अनिवार्य क्वेसन आउँछ साथीहरू। तपाईँलाई एउटा त म यति ग्यारेन्टी दिन्छु कि साथीहरू, यो जुन टपिक छ साथीहरू, व्यक्तिगत घटना दर्ता, राष्ट्रिय परिचय पत्र जुन यहाँबाट छ, यिनीबाट चाहिँ 10 अङ्क चाहिँ अनिवार्य सोध्छ साथीहरू। यहाँदेखि 5 + 5 पनि सोधिदिएला, 10 अङ्क पनि सोधिदिन सक्छ। सो एउटा क्वेसन अनिवार्य आउँछ साथीहरू। अनि तपाईहरुले भन्नु पर्दाखेरि चाहिँ निजामती सेवा ऐनबाट 5 पूर्णाङ्कमा एउटा अनिवार्य आउँछ साथीहरू। अब कहिले कसो 10मा आउला त्यो छुट्टै कुरा छ, निजामती सेवा ऐनबाट अनिवार्य एउटा क्वेसन आउँछ। अनि सार्वजनिक सेवा प्रवाह र सार्वजनिक बडापत्रबाट एउटा क्वेसन अनिवार्य आउँछ साथीहरू है, यहाँदेखि एउटा क्वेसन अनिवार्य आउँछ। अनि सुशासन, भ्रष्टाचार, अनि यो सूचनाको हक सम्बन्धी ऐनलाई पनि हामी यसैमा लग्छौँ साथीहरू है, यो सूचनाको हक सम्बन्धी ऐनलाई पनि यसैमा लिन्छौँ। अनि एउटा चाहिँ यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनबाट एउटा क्वेसन आउँछ, भ्रष्टाचार निवारण ऐनबाट एउटा क्वेसन आउँछ। यिनीबाट कुल मिलाएर भन्नुपर्दा 15 पूर्णाङ्कसम्म मेरो विचारमा आउन सक्छ। सङ्घ प्रदेश र अन्तर सम्बन्धबाट यहाँदेखि आउन पनि सक्छ, नआउन पनि सक्छ है त। 15 10 25।
530, 535 र यस्तो तरिकाले चाहिँ छुट्याएको छ। अब तपाईँले चाहिँ कहिले कसो यता सार्वजनिक माथि सार्वजनिक सेवा प्रवाहबाट नसोधेर तल खाद्य सम्प्रभुताबाट सोधिन सक्छ, सङ्घ प्रदेशबाट सोधिन सक्छ, अथवा कहिले कसो यो सुशासन र भ्रष्टाचार निवारण ऐनबाट नसोधेर 5-10 पूर्णाङ्कमा सोधेर 5 पूर्णाङ्कमा तलबाट सोध्न सक्छ। सो यो चाहिँ प्रोबेबिलिटीका कुराहरू हो। कुल मिलाएर भन्नुपर्दा यस्तो तरिकाले चाहिँ क्वेसनहरू आउँछन्। र म तपाईँलाई भनिदिन्छु साथीहरू, निजामती सेवा ऐनमा चाहिँ जति कुराहरू पढ्नु परे तापनि सबैभन्दा बढी महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रा दुईवटा कुराहरू छन्। एउटा त निजामती कर्मचारीका आचार संहिताहरू, एउटा रहेको छ निजामती कर्मचारीलाई दिइने विभागीय सजायहरू। यी दुईवटा कुराहरू धेरै नै महत्त्वपूर्ण छन्। सो यी कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। सो अब चाहिँ हामी जान्छौँ साथीहरू, कति पनि ढिलो नगरी सार्वजनिक सेवा व्यवस्थापन भन्ने खण्डतर्फ है त। सो यस्तो तरिकाको चाहिँ हाम्रो सिलेबस छ साथीहरू। यो सार्वजनिक सेवा प्रवाह एकदमै बृहत विषय छ, 12वटा टपिकहरू पढ्नुपर्ने छ। तर हामी चाहिँ दिनमा एक दुईवटा टपिक गरेर भए तापनि हामीले चाहिँ यो सक्छौँ भनेर मैले तपाईँहरूलाई बाचा गरेको छु। सो अबको 15-16 गते मैले कम्तीमा पनि भनेको छु है, बढी लागे 16 गते भनेर भनेको छु। अनि यदि छिटो भयो भने त्योभन्दा अघि पनि होला, नत्र 16 गतेसम्म चाहिँ मैले सक्छु भनेर भनेको छु है। सो म त्यसैलाई नै आधार मानेर म चाहिँ तपाईँहरूलाई क्लासहरू गराउँछु साथीहरू। अब 16देखि 20 गते त्यस्तै त्यस्तै जान्छ, त्योभन्दा 20 गतेभन्दा पछि चाहिँ जाँदैन है, किनभने मैले 20 गतेदेखि पछि चाहिँ मेरो अर्को प्लान छ, अर्को नयाँ सेसन सुरु हुन्छ साथीहरू। र मैले तपाईँलाई यो सालको लागि चाहिँ एउटा छुट्टै प्लान बनाएको छु, किनभने हाम्रो चाहिँ तयारी गर्नुभएका धेरै साथीहरू फेल हुनुभयो कि होइन। मसँग तयारी गरेका त नभनौँ है, यदि मसँग राम्रोसँग तयारी गरेको साथीहरू त फेल हुनुहुन्छ भन्ने मलाई आश नै थिएन होइन, तर तयारी गरेका साथीहरू चाहिँ धेरै फेल हुनुभएको छ यसचोटि। त्यसै कारणले गर्दा मैले चाहिँ तपाईँहरूलाई के गर्ने सोचिरहेको छु भन्दाखेरि चाहिँ एउटा चाहिँ क्वेसन आन्सर कम्ती पनि म तपाईँहरूलाई 10,000 भन्दा बढी क्वेसन आन्सर चाहिँ यो साल प्र्याक्टिस गराउँछु भन्ने चाहिँ है। अब डाइरेक्टली 10,000 गराउन पाए चाहिँ धेरै राम्रो हुन्छ साथीहरू। अब यदि डाइरेक्टली मैले 10,000 क्वेसनहरू प्र्याक्टिस गराउन पाएन भने म तपाईँलाई इन्डाइरेक्टली है, जस्तो कि हामी के गर्छौँ भन्दाखेरि एउटा क्वेसन सल्भ गर्छौँ, त्यो क्वेसन सल्भ गर्ने क्रममा एक दुईवटा क्वेसनहरू एक्स्ट्रा पनि पढ्छौँ होइन। एकैछिन है साथीहरू, यहाँ फोन आएको छ घरदेखि। हेलो, किन ए हिजो कल गर्नुभएको थियो रहेछ, कोही बेला मैले थाहा पाइनँ, अहिले थाहा पाएँ। अनि के नभन्नु, मैले भिडियो बनाउन लाग्छु अहिले पछि कल गर्छु है म। ए हुन्छ हुन्छ, मैले भिडियो बनाउँदैछु, अब सकिएपछि हेरौँला। मम्मीले घरदेखि हिजो कल गर्नुभएको थियो होइन साथीहरू, अनि मैले हिजो थाहा पाएन होइन, कतिखेर कल गर्नुभएको रहेछ, के गर्नुभएको रहेछ। मैले साँझ पनि मोबाइल चाहिँ हेरेको, मेसेन्जरमा गएको, तर थाहा पाएन मैले होइन। अनि अहिले मैले रिप्लाई गरेको थिएँ बिहान, अनि अहिले कल गर्नुभएको छ कि फेरि हाम्रो फेरि यस्तो हुन्छ कहिले कसो। सो यस्तै हो साथीहरू है। ल ठिक छ साथीहरू होइन। ल सबै पेनहरू पनि आज त ओके चलिरह होला है। ल पेन पनि ओके चलिरहेछ। सो हामीलाई चाहिँ अब क्लास सुरु गर्न म कसैले पनि रोक्न सक्दैन साथीहरू। आज म अलिक बढी नै जोसमा छु, किनभने मलाई जहाँसम्म लाग्छ यो क्लास चाहिँ तपाईँले राम्रोसँग हेर्नुहुनेछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र फेरि पनि भनिदिन्छु, क्वालिटी इन्सुरेन्सको लागि चाहिँ तपाईँहरूले एकचोटि चेकआउट चाहिँ गर्नु होला है त विषयवस्तुहरू। मलाई जहाँसम्म लाग्छ यसमा कुनै प्रब्लम त छैन साथीहरू, किनभने मैले तपाईँहरूको लागि भनेर एकदमै मेहनत गरेर यो नोट तयार गरेको हो, तर कहिले कसो कुनै प्रब्लमहरू देखियो भने चाहिँ तपाईँहरूले सल्भ गर्नुहुनेछ भनेर चाहिँ मैले अपेक्षा गरेको छु। अब चाहिँ हामी जान्छौँ साथीहरू नागरिक के अरे निजामती सेवामा। अब तपाईँहरूले चाहिँ एउटा कुरा ध्यान दिनु होला साथीहरू है। एउटा सोच साथीहरू, निजामती कर्मचारी भनेर कसलाई चिनिन्छ अथवा निजामती कर्मचारी भनेको के हो भनेर सोध्न सक्छ, एउटा निजामती सेवा भनेको के हो भनेर सोध्न सक्छ। यी दुईवटा कुरामा ध्यान दिनु होला साथीहरू। निजामती सेवाका कर्मचारी पदका कर्मचारीहरूलाई हामी निजामती कर्मचारी भन्छौँ। निजामती सेवा भनेको चाहिँ कुन हो त साथीहरू? हाम्रो कता छ निजामती सेवा ऐन 2000 सरी निजामती सेवामा चाहिँ यता हाम्रो लोकसेवा आयोगकोसँग सम्बन्धित व्यवस्था गरिदिएको छ, जो चाहिँ नेपालको संविधानको धारा 243 चाहिँ व्यवस्था गरिदिएको छ, 43 को 1 मा। त्यसको आधारमा चाहिँ निजामती सेवाको पद भन्नाले चाहिँ के बुझिन्छ? अब के अरे नेपाल सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र अन्य सङ्घीय सरकारी सेवाका पद बाहेकका जति पनि सेवाका पदहरू छन् तिन सबैलाई चाहिँ हामी निजामती सेवाका पद भनेर चाहिँ भन्छौँ। र यहाँ अर्को कुरा पनि भनिदिएको छ, निजामती सेवाको पद भनी उल्लेख नगरिएको, निजामती सेवा ऐनमा निजामती सेवाको पद भनी उल्लेख नगरिएको जति पनि पदहरू छन् ती सबै सेवाका पदहरूलाई हामी के भन्छौँ? निजामती सेवाको पद भनेर चाहिँ चिन्छौँ साथीहरू। यो कुरा ध्यान दिनु होला साथीहरू। अब यहाँनिर यो भएका कुरा सबै गफ हानेको कुरा हो साथीहरू।
है, किनभने हामीले चाहिँ अब यस्तो कुरा इक्जाममा लेखेर नम्बर आउँदैन, त्यही भएर यसलाई छोडिदिन्छौँ। अब सरकारको प्रशासनिक तथा कार्यकारी कार्यहरूको सञ्चालन है, तपाईँले ध्यान दिनु साथीहरू, सरकारको प्रशासनिक र कार्यकारी सञ्चालनका लागि सञ्चालन गर्नका लागि स्थापना गरिएको नागरिकहरूको सेवा गर्ने प्रणाली वा संस्थालाई हामी के भन्छौँ त? निजामती सेवा भन्छौँ। यो चाहिँ हाम्रो शाब्दिक अर्थमा हो साथीहरू। शाब्दिक अर्थका कुराहरू इक्जाममा नलेख्दा नि हुन्छ, तर लेख्नुहुन्छ भने त्यो बेटर नै होला। तर व्यावहारिक परिभाषा भन्नुहुन्छ भने वास्तवमा परिभाषा चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो वास्तविक परिभाषा रहेको छ। मुलुकको सार्वजनिक प्रशासन सञ्चालनमा संलग्न निजामती कर्मचारीहरूको संस्था वा संयन्त्र के हो त? निजामती सेवा हो भनेर चाहिँ भनेको छ। अब यहाँनिर मैले तपाईँहरूलाई चाहिँ के भनेको छु भन्दाखेरि चाहिँ कार्य र विशेषता पनि परिभाषामै राखिदिएको छु, ताकि तपाईँहरूले चाहिँ विषयवस्तुभित्र प्रवेश गर्दाखेरि कुनै पनि प्रकारको प्रब्लम नहोस् साथीहरू। सरकारको नीति निर्माण गर्ने है, सरकारको नीति निर्माण गर्ने, अनि विशेषज्ञ सेवा प्रदान गर्ने, अनि यो नीतिहरू निर्मित गर्ने तथा कार्यक्रमहरूको कार्यान्वयन गर्नु र राज्यको तर्फबाट सार्वजनिक सेवा वितरण गर्ने जति पनि पदहरू छन् तिनलाई हामी के भन्छौँ त? निजामती सेवाका पदहरू भनेर चाहिँ चिन्छौँ भनेर चाहिँ यहाँनिर परिभाषित गरिदिएको छ साथीहरू है। अनि विशेषताको कुरा गर्दाखेरि चाहिँ यिनीहरूमा कस्तो विशेषता हुन्छ भन्दाखेरि चाहिँ सरकारी कोषबाट तलब भत्ता पाउँछन् साथीहरू। तपाईँहरूले ध्यान दिनु होला साथीहरू, कुनै पनि विषयवस्तु पढ्दाखेरि चाहिँ हामीले इमेजिन गरेर पढ्छौँ भने त्यो बेटर हुन्छ। सो निजामती सेवाका कार्यहरू भन्दाखेरि चाहिँ अथवा निजामती सेवामा संलग्न कर्मचारीका विशेषताहरू भन्नुहुन्छ भने यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ योग्यता प्रणालीमा आधारित छ साथीहरू है। नेपालको निजामती सेवा भनेको योग्यता प्रणालीमा आधारित छ, ध्यान दिनु होला साथीहरू, किनभने हाम्रो चाहिँ अब योग्यता प्रणाली अथवा योग्यता क्रमको आधारमा चाहिँ सिफारिस गरिन्छ। अनि के भन्छ, राज्य कोषबाट तलब भत्ता खान्छन् साथीहरू है। यिनले चाहिँ सरकारी कोषबाट अथवा राज्य कोषबाट तलब भत्ता खान्छन्। स्थायी प्रकृतिका है, यिनीहरू चाहिँ स्थायी प्रकृतिका हुन्छन्। विशिष्ट ज्ञान र सिप भएका, योग्यता र क्षमता भएका, राजनीतिक रूपमा तटस्थ र प्रशासनिक रूपमा प्रतिबद्ध, व्यावसायिक गैर सैनिक चरित्रका व्यक्तिहरू हुन्छन् साथीहरू है। यिनी चाहिँ गैर सैनिक प्रकृतिका हुन्छन् भनेको छ र यिनी चाहिँ अब प्रशासनिक प्रतिबद्धता हुन्छ है, राजनीतिक रूपमा तटस्थ हुन्छन् भनेर चाहिँ भनेको छ। अब यहाँनिर चाहिँ निजामती सेवाको पदको परिभाषा चाहिँ के अरे हर्मन फाइनरले दिएको परिभाषा पनि यहाँनिर राखिदिएको छ। सो यस्तो कुरा तपाईँ लेख्न पनि सक्नुभयो, अदरवाइज नलेख्दा पनि केही फरक पर्दैन है। निजामती सेवा पदाधिकारीको एक व्यावसायिक निकाय हो जसले चाहिँ के गर्छ, स्थायी अनि के भनेको छ यो सवेतन र कुशल हुन्छन् भनेर भनेको छ साथीहरू। यहाँनिर सायद टाइपिङ मिस्टेक भएको होला, यो सवेतन भन्ने शब्द हो र I think नहोला। स्थायी हुन्छ, स्किल्ड हुन्छ अनि अफिसियल हुन्छ भनेको छ। अफिसियललाई नेपालीमा के भनिन्छ साथीहरू? अफिसियललाई नेपालीमा के भन्छ? ठ्याक्कै मलाई आएन है। सो यी कुराहरू ध्यान दिनु होला है त परिभाषा। अब निजामती सेवा के हो भनेर चाहिँ क्वेसन सोधिएको छ साथीहरू। यसमा चाहिँ तपाईँले अरू केही पनि नहेर्नुहोस्, यति कुराहरू हेर्नुहोस् साथीहरू है। वर्तमान समयमा यो निजामती सेवा ऐन 2049 र है 2049 र निजामती सेवा नियमावली 2050 द्वारा सञ्चालन हुन्छ। यसको दफा 3 बमोजिम गठित 10वटा सेवालाई निजामती सेवा सम्झाउनु पर्छ भनेर चाहिँ भनिएको छ। निजामती सेवा ऐनको परिभाषा मैले कहाँ राखिदिएको छु त? यहाँ मैले निजामती सेवा ऐनको कर्मचारीहरूको परिभाषा मैले राखिदिएको छैन साथीहरू। यो नेपालको संविधानको धारा 243 को यहाँ टिप्नुहोस् त साथीहरू, एकचोटि गएर पढ्नु होला है। त्यो यहाँनिर छैन साथीहरू, त्यो के कुरा भनिदिएको छ त्यो कुरा पनि म भनिदिन्छु साथीहरू। यो तपाईँले जान्नुपर्छ है निजामती सेवाको के छ, नेपालको संविधान है, नेपालको संविधान को भाग 23 धारा 243 को 1 चाहिँ परिभाषा गरिदिएको छ, निजामती सेवाको परिभाषित गरिदिएको छ। र यहाँ के भनेको छ भन्दाखेरि चाहिँ सरकारी कोषबाट तलब भत्ता खाने त त्यो त भइहाल्यो साथीहरू, तर यहाँ चाहिँ अलिक डिफ्रेन्ट तरिकाले चाहिँ परिभाषित गरिदिएको छ। के भनेको छ भन्दाखेरि चाहिँ नेपाल सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल र अन्य सरकारी सेवाका पदहरू बाहेकका जुन निजामती सेवा ऐनमा चाहिँ के भनेको छ त, निजामती सेवा ऐनमा चाहिँ यो निजामती सेवाको पद होइन भनेर भनिएका पद बाहेकका जति पनि पदहरू छन् तिन सबैलाई चाहिँ निजामती सेवा ऐन भनेर चाहिँ निजामती सेवाका पदहरू भनेर चाहिँ सम्झिनुपर्छ भनेर चाहिँ भनेको छ साथीहरू है। मतलब सैनिक प्रकृतिका होइनन् र निजामती सेवा ऐनमा सरकारी जुन पदहरू छन् त्यसमा चाहिँ जे जे कुराहरू जुन 10वटा पदहरू छन् साथीहरू, निजामती सेवाका 10वटा पद नभनौँ, 10वटा पाठहरू छन् भनेर तपाईँहरूले बुझ्न सक्नुभयो। सो ती कुराहरू छ है त। सो एकचोटि यो गएर हेर्नु होला साथीहरू है, यहाँनिर लेखिएको चाहिँ छैन जस्तो लाग्यो। अब कुरा गर्नुहुन्छ भने चाहिँ निजामती सेवाको विकास अवधारणाको कुरा एकदमै महत्त्वपूर्ण चाहिँ छ साथीहरू है। यो कुरा महत्त्वपूर्ण छ किनभने यस्तो खालको क्वेसनहरू सोधिएको छ साथीहरू है। योभन्दा पहिले चाहिँ सुशासनको अवधारणा भनेर सोधिएको थियो अनि अर्को भनेको नागरिक बडापत्रको अवधारणा सोधिएको छ। त्यसै कारणले गर्दा निजामती सेवाको अवधारणा सोध्न सक्छ है। अब निजामती सेवाको अवधारणाको कुरा गर्नुहुन्छ भने चीनदेखि नै उत्पत्ति भएको है साथीहरू। यो भनेको चीनदेखि उत्पत्ति भएको हो। अब आधुनिक निजामती सेवाको कुरा गर्नुहुन्छ भने एटिन्थ सेन्चुरीमा चाहिँ अथवा बेलायत र फ्रान्सबाट चाहिँ आधुनिक निजामती सेवाको विकास भएको चाहिँ भन्ने मानिन्छ युरोपबाट है। अनि बेलायतको कुरा गर्नुहुन्छ भने 1853मा चाहिँ एउटा चाहिँ अब के भनेको छ, शास्त्रीय अवधारणाको रूपमा चाहिँ पेश गरिएको थियो भनेर याद गर्नुहोला। अनि संयुक्त राज्य अमेरिकाले चाहिँ 1883मा चाहिँ के अरे यो के भन्छ पेन्डल्टन एन भनेको छ होइन। पेन्डल्टन एक्टले चाहिँ यो एउटा आश्रय प्रणालीमा आधारित के अरे म्यारिड सिस्टम चाहिँ म्यारिड सिस्टम जसलाई चाहिँ हामी योग्यता प्रणाली भन्छौँ, यो चाहिँ सुरुवात गरेको भन्ने छ। यो कुरा सबैभन्दा महत्त्वपूर्ण, यो कुरा तपाईँले नबिर्सिनु होला है, धेरै महत्त्वपूर्ण छ। अनि अब नेपालको कुरा गर्नुहुन्छ भने चाहिँ नेपालमा दरबारिया प्रथाको कुरा छ साथीहरू। दरबारिया प्रथामा चाहिँ अब राणाकालमा चाहिँ दरबारिया प्रथालाई चाहिँ प्राथमिकता दिएको थियो, जसमा चाहिँ अब पोलिटिकल अपोइन्टमेन्ट को कुराहरू छ। अनि वैधानिक सुरुवात चाहिँ अब 2007 सालको क्रान्तिपछि चाहिँ आन्तरिक संविधानले चाहिँ 2008 साल असार 1 गते यही छ होला होइन, 2008 साल असार 1 गते चाहिँ लोकसेवा आयोगको स्थापना गरेको थियो, जसलाई चाहिँ स्वतन्त्र संवैधानिक निकायको रूपमा चाहिँ राखिएको थियो। अनि पहिलो ऐन चाहिँ 2013मा चाहिँ पहिलो ऐन लागू भएको थियो, जसले चाहिँ निजामती सेवाको सुरुवात गरेको छ। अनि संवैधानिक प्रावधानको कुरा गर्नुहुन्छ भने नेपालको संविधानको धारा 243मा चाहिँ यो 2072 नलेख्नु होला यसरी, नेपालको संविधान 2072 नलेख्नु होला है, यो गलत हुन्छ साथीहरू। सो 2043मा चाहिँ लोकसेवा आयोग सम्बन्धी व्यवस्था र धारा 200 कति छ, धारा 285मा चाहिँ सरकारी सेवाको गठनसँग सम्बन्धित व्यवस्था गर्दैछ भनेर त तपाईँले याद गर्नुहोला साथीहरू। अनि वर्तमान ऐन कुन छ साथीहरू, निजामती सेवा ऐन, निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 को चाहिँ कुराहरू गर्दैछ है साथीहरू। यो कुरा याद गर्नुहोला। सो यो कुराहरू चाहिँ महत्त्वपूर्ण छ। अब आवश्यकता र महत्त्व भनेको छ साथीहरू, निजामती सेवा ऐनको आवश्यक, निजामती सेवाको आवश्यकता र महत्त्व भनेको छ। यो कुरा तपाईँले आफै पढ्नुपर्ने छ साथीहरू। अब नर्मली भन्दाखेरि चाहिँ अब सरकारको कार्य नीति निर्माणको कुराहरू भयो होइन, कानुनी राज्यको अवधारणालाई मूर्त दिने कुराहरू भयो, राज्यको चरित्रलाई स्थायी तटस्थ र व्यावसायिक बनाउने कुराहरू भयो, अनि के छ स्थायी सरकारी के अरे सरकारका रूपमा स्थापना गर्ने भयो, सार्वजनिक सेवा प्रवाहलाई सहज सरल र प्रभावकारी बनाउन होइन, आवश्यकता अनुसार सरकारलाई उपयुक्त सल्लाह र सुझाव दिन, जनतालाई जिम्मेवार र जवाबदेही बनाउन लगायतका कुराहरू छन् साथीहरू, आफै पढ्नु होला है त। अरू तर निजामती सेवाका मुख्य विशेषताहरू भन्ने कुरा छ साथीहरू, यो कुरा महत्त्वपूर्ण छ, धेरै नै महत्त्वपूर्ण है। अब यो कुरा चाहिँ यो इम्पोर्टेन्ट छैन भन्न चाहिँ सकिँदैन होइन, तर किन मतलब इम्पोर्टेन्ट होइन चाहिँ भन्दिनँ म, तर यो कुरा तपाईँ आफै पढ्न सक्नुहुन्छ, तर यो कुरा चाहिँ तपाईँहरूलाई म फेरि एक्सप्लेन गरिदिन्छु। निजामती सेवाका विशेषताको कुरा गर्नुहुन्छ भने चाहिँ सबैभन्दा पहिला यिनी स्थायी प्रकृतिका हुन्छन् साथीहरू है। यो राजनैतिक परिवर्तनका कारणले गर्दा अथवा प्रशासनिक रूपमा यिनी स्थायी हुन्छन्, राजनीतिक परिवर्तनले यिनमा कुनै पनि असर गर्दैन है, मतलब यिनको चाहिँ स्थायित्व हुन्छ। अर्को हुन्छ साथीहरू गैर सैनिक चरित्र हुन्छ यिनीहरूको है, गैर सैनिक चरित्र हुन्छ, यिनीहरू चाहिँ सैनिक प्रकृतिका हुँदैनन्, यिनी चाहिँ प्रशासनिक प्रतिबद्ध हुन्छन् भनेर भनेको छ। राजनीतिक तटस्थता भनेको छ है, पोलिटिकल न्युट्रालिटी भनेको छ, राजनीतिक तटस्थ हुन्छन्, कुनै पनि कर्मचारी चाहिँ राजनीतिक रूपमा तटस्थ भएर काम गर्नुपर्ने हुन्छ। अनि व्यावसायिकता हुन्छ, यो यिनी भनेको चाहिँ दक्ष जनशक्ति तालिम प्राप्त भएका व्यक्तिहरूको समूह हो कि, र यिनीहरू चाहिँ व्यावसायिकता प्रदान गर्छन् निजामती सेवालाई। अनि यो चाहिँ म्यारिट सिस्टममा आधारित हुन्छ, योग्यता प्रणालीमा आधारित। अनि सेवामुखी चरित्र हुन्छ, यिनीहरूको चाहिँ काम भनेको सेवा दिने नै हो, सेवालाई निरन्तर दिनु के अरे वितरण गर्नुपर्ने यिनको चरित्र हुन्छ। राजनीतिक परिवर्तन अथवा अरू कुनै पनि प्रकृतिले चाहिँ यिनलाई बाधा दिँदैन होइन। अनि पदानुक्रम प्रणाली हुन्छ साथीहरू है, के अरे हेरिसियल सिस्टम हुन्छ। मतलब कस्तो भन्दाखेरि चाहिँ अब यिनीहरूको चाहिँ संरचना हुन्छ कि एउटा निजामती सेवाको संरचना हुन्छ, एउटा तह हुन्छ, त्यो कुरो त्यसको आधारमा चाहिँ पदहरू हुन्छ र त्यसैको आधारमा पदानुक्रम हुन्छ। अनि कानुनी आधार हुन्छ साथीहरू, यिन चाहिँ कानुनी प्रकृतिका हुन्छन् साथीहरू। अनि यिनलाई चाहिँ जस्तो कस्तो हो भन्दाखेरि चाहिँ कानुनी आधार भन्न खोजेको चाहिँ यिनको स्थापनादेखि लिएर यिनलाई चाहिँ हामीले सेवाबाट हटाउनु पर्यो भने पनि कानुनमै आधार रहेर हुन्छ क्या, लिगल बेस हुन्छ कि यिनलाई चाहिँ त्यत्तिकै जा तैँले काम गर्न सकिन भनेर हटाउन मिल्दैन, कानुनमा आधारित हुनुपर्छ। अनि अर्को छ साथीहरू पेड हुन्छ भनेर भनेको छ, कर्मचारी सेवाको कोषबाट पारिश्रमिक पाउँछन् भनेको छ है। सो तपाईँले यति कुराहरू, यति शब्दहरू याद गर्नुभयो भने तपाईँले मजासँग लेख्न सक्नुहुन्छ विशेषताहरूको कुरा। अब यहाँनिर किवर्डहरू लेखिदिएको छ, हेर्न सक्नुहुन्छ, हेर्नुहुन्छ भने हेर्नुहोस्, हेर्नुहुन्न भने नहेर्दा नि भयो। अनि यहाँनिर अर्को चाहिँ यो पद पोषण भइसकेको छैन। अनि वृद्धि विकासको अवसर लेख्नु होला, उमेर हदको कुरा पनि लेखिदिनु होला है साथीहरू। अनि निर्धारित कार्यविधि पनि लेखिदिन सक्नुभयो, अरू कुराहरू त्यही छ। निजामती सेवाको विशेषताहरू त यही नै छ होइन र, माथिकै कुराहरू आयो के हो यसमा पनि। ल यो चाहिँ छैन है साथीहरू, योग्यता प्रणालीमा आधारित र कानुनमा आधारित भनेपछि निजामती सेवा ऐनलाई चाहिँ सम्झिनु होला है। सो यो कुराहरू माथिकै कुराहरू छ, सो भयो। अनि सिद्धान्त चाहिँ महत्त्वपूर्ण साथीहरू है, सिद्धान्तलाई तपाईँले ध्यान दिनु होला। निजामती सेवालाई बुझ्नको लागि निजामती सेवाका सिद्धान्तहरू बुझ्न अति नै आवश्यक छ है साथीहरू। यो कुरा तपाईँले मनन गरेर अगाडि बढ्नुपर्छ है। ल अगाडि बढाउँ त। अब सिद्धान्त चाहिँ के छ भन्दाखेरि विशेषता नै सिद्धान्तहरू हुन् साथीहरू है। विशेषतालाई सिद्धान्त लेखिदिनु भयो भने मिल्छ, विशेषता नै सिद्धान्तहरू हुन्। सो don't worry साथीहरू है। ओके, यो कस्तो भन्दाखेरि चाहिँ योग्यताको सिद्धान्त साथीहरू है, योग्यता क्रमको आधारमा चाहिँ छनौट गर्नुपर्ने भनेर चाहिँ भनेको छ। अर्को समावेशिताको सिद्धान्त साथीहरू, नेपालमा चाहिँ समावेशिताको सिद्धान्त लागू छ है। कुनै सबै वर्गहरूलाई चाहिँ समावेश हुनुपर्ने, पछाडि परेका वर्गहरूलाई चाहिँ विशेष प्राथमिकतामा राख्ने अथवा विशेष कानुनी व्यवस्था गर्ने उनीहरूको उन्नतको लागि भनेर भनेको छ। अर्को छ स्थायित्वको सिद्धान्त, तटस्थताको सिद्धान्त, जवाबदेहिताको सिद्धान्त। यिनी चाहिँ आफ्नो काम कर्तव्यप्रति जवाबदेही हुनुपर्छ र सरकारप्रति अथवा आफूभन्दा माथिल्लो निकायप्रति पनि जवाबदेही हुनुपर्छ र जनताप्रति पनि जवाबदेही हुनुपर्छ। अकाउन्टेबिलिटी र एन्सराबिलिटी भन्छ साथीहरू, उत्तरदायित्व, यिनीहरूले चाहिँ उत्तरदायित्व वहन गरेको हुनुपर्छ। अनि व्यावसायिकताको सिद्धान्त, समानताको सिद्धान्त साथीहरू, कानुनी रूपमा चाहिँ सबै कर्मचारीहरू समान हुन्छन् भन्ने कुरा पनि भयो। अनि नैतिकताको सिद्धान्त, यिनीहरूको चाहिँ इथिक्स कस्तो हुनुपर्छ, यिनीहरूको इथिक्स, यिनको नैतिकता कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ सदाचारिता, भ्रष्टाचार नभएको हुनुपर्यो, इमान्दारिता, स्वेच्छाचारितामाथि अङ्कुश लगाएको हुनुपर्यो हैन। अनि यिन चाहिँ जनताप्रति सेवाभाव हुनुपर्यो। यस्तो यस्तो कुराहरू चाहिँ नैतिकतामा पर्छ। अनि सार्वजनिक हितको सिद्धान्त भनेको छ है, सबैको हित हुनुपर्छ भन्ने कुरामा चाहिँ यसले उ गर्छ साथीहरू। अनि अर्को छ खुल्लापन र पारदर्शिताको सिद्धान्त भनेको छ है। यो चाहिँ पारदर्शी है, अकाउन्टेबिलिटी, ट्रान्सप्यारेन्सीका कुराहरू सबै कुराहरू चाहिँ यो सिद्धान्तमा पर्छ। तपाईँको दिमागमा जे आउँछ त्यसको पछाडि को सिद्धान्त थपिदिनु भयो भने यो चाहिँ आइहाल्छ। सो यहाँ किवर्डहरू दिएको छ, अब तपाईँले यी किवर्डहरू याद गर्नुहुन्छ भने भयो साथीहरू है, गर्न सक्नुहुन्छ भने that best साथीहरू है। अर्को छ निजामती सेवाका गुणहरू भनेको छ। हामीले असल कर्मचारीका गुणहरू जुन पढाएका थियौँ त्यही नै हो साथीहरू है गुणहरू भनेको। तर एक्सप्लेन चाहिँ गरिदिनुपर्छ। निष्पक्ष हुनु पर्यो साथीहरू, सेवाग्राहीप्रति निष्पक्ष, सेवाग्राही प्रति निष्पक्ष, जवाबदेही है, जनता र सरकार वा माथिल्लो निकायप्रति, माथिल्लो निकायप्रति तटस्थ हुनु पर्यो साथीहरू, राजनैतिक रूपमा तटस्थ हुनु पर्यो। अनि निरन्तरता हुनु पर्यो है, सेवा प्रवाह निरन्तर गर्ने किसिमको हुनु पर्यो, सहभागितामूलक हुनु पर्यो भनेको छ है, प्रतिबद्धता भनेको छ, अनुशासन, कार्यनिष्ठता, सदाचारिता अनि के समानता, सदाचारिता, वफादारिता हुनु पर्यो भनेको छ। यो वफादारिता इम्पोर्टेन्ट छ साथीहरू है, आफ्नो कामप्रति वफादार हुनु पर्यो भनेको छ। अनि गोपनीयता सुनिश्चित गर्न सक्ने पनि हुनुपर्छ है निजामती सेवा कर्मचारीहरू। अनि सेवाप्रति समर्पित, उत्तरदायित्व। अब के के लेख्न सक्नुहुन्छ त्यस्तो तरिकाले जुन मैले तपाईँलाई यहाँनिर गोरा दुई एक्सप्लेन गर्दै नि, ठ्याक्कै यही तरिकाले चाहिँ तपाईँले गर्नुहोला है त। कार्यहरू भनेको छ साथीहरू, कार्यहरूमा त तपाईँले लेख्न सक्नुहुन्छ साथीहरू, तपाईँको दिमागमा जे कुरा आउँछ त्यही लेख्नु होला। जस्तो कि नीति निर्माणसँग सम्बन्धित कार्य, कानुनको कार्यान्वयन, सार्वजनिक सेवा प्रवाह, शासन सञ्चालन, राजस्व सङ्कलन, विकास निर्माण, सरकारी सूचनाको संवाहक, रेकर्ड र अभिलेख व्यवस्थापन, द्वन्द्व र सङ्कट व्यवस्थापन, अनि के छ अन्तर्राष्ट्रिय सम्बन्ध, सल्लाहकार के अरे र परामर्शदाता अनि कर्मचारी प्रशासन सञ्चालन भनेको छ। तपाईँले कुल मिलाएर भन्नुपर्दा यो चाहिँ तपाईँले मजासँग लेख्न सक्नुहुन्छ, तर तपाईँको चाहिँ एक्सप्लेनिङ वेमा हुनुपर्छ है। म तपाईँलाई फेरि पनि भन्छु साथीहरू, तपाईँले आन्सर लेख्दाखेरि मैले तपाईँलाई जुन जुन कुराहरू यहाँ हाइलाइट गरिदिएको छु त्यो कुरामा फोकस गर्नुहोला। अनि आन्सर लेख्दाखेरि तपाईँहरूको आन्सर कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ यस्तो प्रकारको जुन क्वेसन मार्क हुन्छ नि, त्यो क्वेसन मार्क रहेको हुनु हुँदैन क्या। मतलब तपाईँको आन्सरमा क्वेसन रहेको भन्दा पनि मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ तपाईँहरूको आन्सरमा चाहिँ कुनै पनि प्रकारको कमी हुनु हुँदैन क्या। तपाईँलाई एउटा कुरा म के भन्छु भन्दाखेरि चाहिँ तपाईँको कपी चेक गर्ने टिचरहरूले केही पनि विषयवस्तुहरू जान्नुभएको छैन, उहाँहरूलाई चाहिँ हामी कस्तो तरिकाले लेख्दाखेरि चाहिँ बुझाउन सकिन्छ भनेर चाहिँ तपाईँले दिमागमा कल्पना गर्नुहोस् र त्यस्तो तरिकाको चाहिँ तपाईँको आन्सर हुनु पर्यो क्या। ध्यान दिनुहोस्, तपाईँको कपी चेक गर्ने सरहरूले केही पनि जान्नुहुन्न, उहाँलाई चाहिँ हामीले केही कुराहरू बुझाउनु पर्नेछ भनेपछि हामी कस्तो तरिकाले उहाँलाई लेख्दाखेरि, कस्तो तरिकाले उहाँलाई बुझाउँदाखेरि उहाँलाई चाहिँ कम्प्लिटली त्यो विषयमा थाहा हुन्छ। ध्यान दिनुहोस्, मैले भने कम्प्लिटली भने साथीहरू मतलब खलास भएको हुनु पऱ्यो कि सबै कुराहरू बुझेको हुनु पऱ्यो, बुझाउन सकिने हुनु पऱ्यो। सो त्यस्तो तरिकाको तपाईँको आन्सर हुनुपर्छ। सो कुनै पनि कुराहरू लेख्नुहुन्छ भने त्यसलाई चाहिँ तपाईँले थोरै एक्सप्लेन चाहिँ गरिदिनुपर्छ। जस्तो कि मानौ सपोज तपाईँले भन्नुभयो निजामती कर्मचारीहरूमा चाहिँ वफादारिताको गुण हुनुपर्छ भनेर तपाईँले भन्नुभयो, तर कसरी हुन्छ त वफादारिताको गुण, हैन? कसरी हुन्छ त, कस्तो वफादार हुनुपर्छ भन्ने कुरा हुन्छ के। सो त्यो कुरालाई तपाईँले ध्यानमा राखेर अगाडि बढ्नु होला है साथीहरू। अब कार्यहरू भनेको छ, निजामती सेवाका कार्यहरूलाई चाहिँ छोटकरीमा यहाँनिर लेखिदिएको छ साथीहरू। सो यसलाई तपाईँहरूले हेर्न सक्नुभयो। मैले तपाईँलाई किवर्डको रूपमा पनि लेखिदिएको छु साथीहरू है। छोटकरीमा मैले यो निजामती सेवा ऐन लगायत यो यहाँ भएका कुराहरूलाई चाहिँ मैले विभिन्न वेमा प्रस्तुत गरिदिएको छु कि किनभने कसैको घोक्ने बानी हुन्छ, कसैले बुझ्ने बानी हुन्छ। घोक्ने साथीहरूले घोक्न सक्नुहोस्, बुझ्ने साथीहरूले बुझ्न सकुन्। त्यस्तो तरिकाले चाहिँ मैले यहाँ प्रेजेन्टेसनहरू त्यस्तो तरिकाको चाहिँ बनाएको छु। त्यही कारणले गर्दा तपाईँले दोहोरिएको विषयवस्तुहरू देख्न सक्नुहुन्छ। सो यो मैले जानी जानी नै दोहोऱ्याएको हो, किनभने दुईवटा विषयवस्तुहरू चाहिँ मैले फरक फरक वेमा चाहिँ यहाँनिर राखेको छु। सो त्यो कुरालाई ध्यानमा राख्नु होला है त। अर्को रहेको छ साथीहरू निजामती सेवाको स्वरूप निर्धारण गर्ने तत्त्वहरू अनि प्रकृति, नवीन प्रकृतिहरू भनेको छ। यिनी कुराहरू तपाईँले आफै पढ्नु होला साथीहरू है। यिनी कुराहरू तपाईँले आफै पढेर जानु होला है त। चुनौतीहरू भनेको छ, सेवामा चुनौतीहरू भन्दाखेरि चाहिँ तपाईँले व्यावसायिकतामा कमी, यो तपाईँले जे जे समस्याहरू देख्नुहुन्छ इमेजिन गरेर लेख्ने हो। जस्तो कि अहिले चाहिँ निजामती कर्मचारीहरूलाई चाहिँ काम गर्न सकिने अवस्था छैन, किनभने राजनैतिक हस्तक्षेपको कारणले गर्दा। अनि अर्को छ साथीहरू व्यावसायिकताको कमी छ, किनभने अब चाहिँ ज्ञान सिप कर्म, उनीहरूको ज्ञान सिप र क्षमताहरू चाहिँ अब समयअनुकूल अपडेट गर्न पनि सकिएको छैन र उनीहरूलाई चाहिँ अब उनको क्षमता अनुसार र उनको चाहिँ अब व्यावसायिक रूपमा चाहिँ उनीहरूलाई प्रमोट गर्न सकिएको छैन। अनि सियताको कार्यान्वयन भनेको चाहिँ यो के लेख्न खोजेको हो, म अलिकति कन्फ्युज भएँ। कर्मचारीको समायोजन कार्यान्वयन, सरकार बीच समन्वय कायम, ए जटिलता होइन, ठिक छ। भ्रष्टाचार र अनियमितताको कुरा, पुरानो शैलीको कार्य संरचना, दण्डहीनताको कुरा छ, सेवा प्रवाहमा जटिलता, आर्थिक अनुशासनको अभाव, कर्मचारीहरूको क्षमता वृद्धि विकास र ट्रेड युनियनको प्रभाव भनेर चाहिँ यस्तो तरिकाको चाहिँ भनिएको छ। सो कर्मचारीहरूलाई चाहिँ पेसागत मर्यादाको हरास चाहिँ भएको छ ट्रेड युनियनको कारणले गर्दा भनेर चाहिँ छ भनिएको है। अहिले पछिल्लो समयमा ट्रेड युनियनको काम भनेको चाहिँ आफ्नो व्यावसायिकता प्रवर्धन गर्ने र आफ्नो हक अधिकारप्रति लड्नको लागि चाहिँ हो, तर यसले चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ पारेको छ सेवामा चाहिँ है। सबल पक्षहरू भनेको छ साथीहरू। सबल पक्षमा चाहिँ योग्यता प्रणालीमा आधारित रहेको छ है, म्यारिट बेस छ, किनभने यसमा चाहिँ यो कारणले यो के अरे योग्यता प्रणालीमा भएका कारणले गर्दा चाहिँ योग्य जनशक्तिहरूलाई चाहिँ हामीले सेवामा भेट्याउन सफल भएका छौँ। अनि यो चाहिँ स्थायित्व र निरन्तरता छ, जस कारणले गर्दा एउटा सेवा सुरक्षा पनि भएको छ है। सेवा सुरक्षादेखि लिएर वृद्धि विकाससम्मका कुराहरूको कुरा छ साथीहरू। अनि विभिन्न सेवा र समूहको व्यवस्था छ साथीहरू। राजपत्र अङ्कित, राजपत्र अनङ्कित, प्रथम श्रेणी, द्वितीय श्रेणी, चौथो तह, पाँचौँ तह, यस्तो तरिकाले चाहिँ छुट्याइएको छ, जस कारणले गर्दाखेरि चाहिँ पब्लिक सर्भिसलाई चाहिँ हामीले अझै प्रभावकारी बनाउन सकेका छौँ। अर्को रहेको छ लिगल बेस साथीहरू, कानुनमा आधारित छ, जसले चाहिँ अब नेपालको संविधान, निजामती सेवा ऐन र नियमावली अनि लोकसेवा आयोग लगायतका कानुनहरूले गर्दाखेरि चाहिँ निजामती सेवालाई चाहिँ सबल बनाएको छ। अनि समावेशीमा आधारित छ साथीहरू। निजामती सेवा ऐनले नै समावेशीमा आधारित र पिछडिएका वर्गहरू अथवा आर्थिक रूपमा विपन्नहरूलाई चाहिँ विशेष प्राथमिकतामा राख्दै समावेशीमा आधारित चाहिँ गराएको छ, जस कारणले गर्दाखेरि चाहिँ के छ त साथीहरू, निजामती सेवामा चाहिँ सबैको पहुँच सुनिश्चित गरेको छ अनि व्यापक पहुँच छ साथीहरू। केन्द्रदेखि स्थानीय तहसम्म चाहिँ निजामती सेवाको चाहिँ कुराहरू छ। अर्को रहेको छ विभिन्न पुरस्कार र दण्डको व्यवस्था भनेको छ। अर्को भनेको छ कर्मचारीको अनुभव र ज्ञानका कुराहरू छ। अनि राजनीतिक नेतृत्वप्रति प्रशासनिक प्रतिबद्धता रहेको छ, जस कारणले गर्दा खेरि चाहिँ हाम्रो निजामती सेवा चाहिँ सबल र सुदृढ हुन पुगेको छ। राम्रो पक्ष भने पनि यही हो है। अर्को छ साथीहरू दुर्बल पक्षहरू र समस्याहरू भनेको यही नै हो साथीहरू है। राजनीतिक हस्तक्षेप, कर्मचारीको मनोवृत्तिमा समस्या, दण्ड पुरस्कार प्रणालीको प्रभावकारितामा कमी, कर्मचारी प्रशासन जटिल, सीमित स्रोत साधनको परिचालन, सङ्घीयताको पूर्ण कार्यान्वयन नहुनु, ट्रेड युनियनको दबाब, प्रविधिको न्यून प्रयोग, कार्य सम्पादन मूल्याङ्कनमा परम्परागत विधिको कुराहरू गर्दछ। अनि अर्को छ साथीहरू निजामती सेवाका सुधारका लागि सुझावहरू भनेर भनेको छ। सो माथि जे जे समस्याहरू छन् त्यसैलाई तपाईँले उल्टाइदिनु भयो भने भइहाल्छ है त, त्यो आफै पढ्नु होला। अब निजामती सेवासँग सम्बन्धित व्यवस्थाहरू चाहिँ कहाँ गरिदिएको छ त? ए यहाँ लेखिदिएको रहेछ। मैले त्यही त सोचिरहेको थिएँ, यो संविधानमा भएको कुरा मैले त नछुटाउनु पर्ने हो। मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो नोटहरू तयार गर्दाखेरि चाहिँ एकदमै धेरै रिसर्च गरेर तयार गरेको कि एउटा बुक मात्रै नभएर दुई तिनवटा बुकहरू अनि एनबाट नै मैले म्याक्सिमम् नोटहरू चाहिँ तयार गरेको। त्यसै कारणले गर्दा नछुट्नु पर्ने हो भनेर मैले सोचिरहेको थिएँ र छुटेको पनि रहेनछ है। मैले त के सोचिरहेको थिएँ भन्दाखेरि यो मैले संविधानको कुरा कहाँ छुटाएँ त भन्ने लागिरहेको थियो कि अगाडि भनेको थिएँ नि त मैले, निजामती सेवाको परिभाषामा त संविधानको कुरा लेख्नुपर्ने हो, किन लेखेन त मैले भनेर सोचिरहेको थिएँ। सो यहाँ रहेछ। अर्को सबैभन्दा पहिले त के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो यो निजामती सेवाको कुरा गर्नुहुन्छ भने नेपालको संविधानको के छ साथीहरू, भाग 23 धारा 243 को 1 मा चाहिँ व्यवस्था गरिदिएको छ, जसमा चाहिँ निजामती सेवाको पद भन्नाले सैनिक वा प्रहरी वा सशस्त्र प्रहरी बल नेपालको कर्मचारी सेवाको पद र नेपालको सरकारी कर्मचारीको पद हो, यहाँनिर मिस्टेक भएको रहेछ, यहाँनिर सरकारी भनेर छुट्याएको छ, हेर्नु होला। सरकारी सेवाको कर्मचारीको पद र निजामती सेवाको पद होइन भने ऐनमा हो, यो ऐनमा भएको छ, यो ऐनमा ऐन बमोजिम तोकिएका अन्य सेवाका पद बाहेक नेपाल सरकारका अरू सबै पदहरूलाई सम्झाउनु पर्छ भनेर चाहिँ निजामती सेवामा चाहिँ व्यवस्था गरिदिएको छ। ऐनकोमा चाहिँ सरी संविधानमा चाहिँ यो निजामती सेवाको परिभाषित गरिदिएको छ। अनि धारा 285 मा चाहिँ सरकारी सेवाको गठन र धारा 302 मा चाहिँ प्रदेश र स्थानीय तहमा सरकारी सेवाको गठनको सञ्चालन र गठन र सञ्चालनको कुराहरू गरिदिएको छ। अर्को छ कानुनी व्यवस्थामा चाहिँ कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिला त निजामती सेवा ऐन 2049 को व्यवस्था गरिदिएको छ कानुनी व्यवस्थामा है, निजामती सेवा ऐन 2049 अनि निजामती सेवा नियमावली 2050 अनि निजामती कर्मचारीको आचार संहिता सम्बन्धी नियमावली 2064 अनि सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका 2066, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 65, सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065। यति मात्र नभएर साथीहरू तपाईँले एउटा कुरा चाहिँ ध्यान दिनुहोला साथीहरू, नेपाल सरकार कार्य विभाजन नियमावली है, नेपाल सरकार एकछिन है, सरकार के भयो त, पेन फेरि काम गर्न छोड्यो, कार्य विभाजन नियमावली कतिमा छ साथीहरू, 2008 र 3 83मा चाहिँ के व्यवस्था गरिदिएको छ, 83मा चाहिँ के छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा चाहिँ निजामती सेवाको बारेमा चाहिँ व्यवस्था गरिदिएको छ है त। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय है, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको व्यवस्था गरिदिएको छ, जस कारणले गर्दाखेरि चाहिँ अब यो कुराहरू छ। अब यति कुराहरू चाहिँ तपाईँले ध्यान जान्नु पर्यो साथीहरू है। अनि सेवाको सुरक्षासँग सम्बन्धित व्यवस्था पनि त गरिदिएको छ नि त साथीहरू, यो 243 को 6 मा है, धारा 243 को 6 मा चाहिँ व्यवस्था गरिदिएको छ। परामर्शसँग सम्बन्धित निजामती सेवाका कर्मचारीहरूलाई सरुवा बढुवा गर्दा अथवा उनलाई विभागीय सजाय दिँदा अथवा उनीहरूको वृद्धि विकासको लागि चाहिँ जति पनि कामहरू छ अथवा विभागीय सजाय दिँदा त्यो जति पनि छ त्यो सबैको व्यवस्था चाहिँ कहाँ गरिदिएको छ त, निजामती सेवामा चाहिँ व्यवस्था गरिदिएको छ।
ल, निजामती सेवा ऐन 2049 का विशेषता भनेर भन्छ भने तपाईँले के ध्यान दिनु पर्यो साथीहरू, यिनीहरूको प्रस्तावनादेखि लिएर सबै परिच्छेदहरू नछुटाएर लेख्न सक्नु पर्यो भनेर चाहिँ म तपाईँहरूलाई भन्छु साथीहरू है। यति कुराहरू हुन्छ। जस्तो कि ऐनको उद्देश्यको कुरा गर्दा छ, यो चाहिँ प्रस्तावनाको कुरा भयो। अनि गठनहरूमा चाहिँ 8वटा सेवाका पदहरू भनेको छ, 8वटा हो कि 10वटा हो, एकचोटि अहिले कन्फर्म गरौँला है। योग्यता प्रणालीमा आधारित समावेशीको अवधारणा, कार्य सम्पादन, मूल्याङ्कन, दण्ड र पुरस्कारको व्यवस्था, तालिमको व्यवस्था, अनि आचार संहिता सम्बन्धी व्यवस्था, पदोन्नति प्रणाली, ट्रेड युनियनको अधिकार, निर्वृत्तिकरणको व्यवस्था, विभागीय सजाय, सेवाको शर्त सुविधा, लोकसेवा आयोगको भूमिका लगायतका सबै कुराहरू चाहिँ हाम्रो के गरिरहेको छ त, अनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भूमिका लगायतका सबै विषयवस्तुहरू निजामती सेवा ऐनमा चाहिँ उल्लेख गरिएको छ। कुल मिलाएर भन्नुपर्दा निजामती सेवा ऐनमा कुन धारामा के कुरा उल्लेख गरिएको छ भन्ने कुराहरूलाई चाहिँ तपाईँले लेख्नुभयो भने निजामती सेवाको विशेषता भइहाल्छ है त। ल, हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ निजामती सेवा ऐनको दफा 2 को परिच्छेद 2 देखि 6 सम्म चाहिँ निजामती सेवाका पदमा चाहिँ गठनसँग सम्बन्धित व्यवस्था गरिदिएको छ साथीहरू है। दफा 2 देखि 6 सम्म चाहिँ गठनसँग सम्बन्धित व्यवस्था गरिदिएको छ है। निजामती सेवाको गठन दफा 2 देखि 6 सम्म व्यवस्था गरिदिएको छ। सबैभन्दा पहिले त तपाईँले ध्यान दिनु होला साथीहरू, 10वटा निजामती सेवाका पदहरू सम्झिनुपर्छ भनेको छ। र यहाँ के लेखेको थियो, 8वटा विभिन्न सेवा भनेको छ हैन। ल, यहाँ निजामती सेवालाई 8वटा होइन होला, ए निजामती सेवालाई 8वटा सेवा र विभिन्न समूहमा विभाजन गरिएको छ। 8वटा सेवा, 10वटा सेवा होला है। एकछिन है, 1 2 3 4 5 6 7 8 9 10वटा नै हो। कहाँबाट 8वटा लेखियो त? यहाँनिर टाइपिङ मिस्टेक भएको हो कि साथीहरू? यसलाई चाहिँ एकचोटि कन्फर्म गर्नुहोस् त, यो त होइन साथीहरू है। ल, यहाँ के भनिदिएको छ भन्दाखेरि चाहिँ निजामती सेवा ऐन 2049 को साथीहरू है, निजामती सेवा ऐन 2049 को दफा 2 अनुसार कति 10वटा के दफा 3 बमोजिम चाहिँ 10वटा निजामती सेवाका पदलाई सम्झिनुपर्छ र दफा 3 मा भएका व्यवस्थाहरू चाहिँ के छ त, यति सेवाहरू चाहिँ भनेको छ। सबैभन्दा पहिले त आर्थिक योजना तथा तथ्याङ्क सेवा है, हाम्रो यो के भन्छ लेखा समूह भनेर भनौँ होइन, आर्थिक योजना तथा तथ्याङ्क सेवा, त्यो पछाडि नेपाल प्रशासन सेवा है, नेपाल इन्जिनियरिङ सेवा छ साथीहरू, अनि नेपाल लेखा परीक्षण सेवा, नेपाल कृषि सेवा, नेपाल वन सेवा, नेपाल न्याय सेवा, नेपाल विविध सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल शिक्षा सेवा भनेको चाहिँ शिक्षक सेवा होइन है साथीहरू, शिक्षा सेवा हो, ध्यान दिनु होला। अब कतिले कहिले कसो झुकिन्छ यस्ता कुराहरूमा है। सबैभन्दा पहिले आर्थिक प्रशासन, इन्जिनियरिङ, लेखा परीक्षण है, अनि कृषि, वन, न्याय, विविध, अनि परराष्ट्र र शिक्षण भनेर चाहिँ शिक्षा भनेर चाहिँ याद गर्नु होला है त। अनि के भनेको छ भन्दाखेरि चाहिँ के अरे विशिष्टीकरण गर्ने उद्देश्यले भनेको छ। निजामती सेवा ऐन 2000 दफा 6 मा चाहिँ राजपत्राङ्कित दफा 6 मा चाहिँ सेवाको विशिष्टीकरण गर्ने प्रायोजनका लागि चाहिँ समूहीकरण गरेको छ। आठवटा समूहमा चाहिँ राखिएको छ। सबैभन्दा पहिले त इन्जिनियरिङ सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल कृषि तथा वन सेवा, नेपाल प्रशासन सेवा, नेपाल न्याय सेवा र नेपाल लेखा परीक्षण सेवा भनेर चाहिँ तपाईँले याद गर्नु होला है त। यो भयो सेवाको गठन। अनि विभिन्न आधारमा भनेको छ साथीहरू है, चारवटा के भन्छ यो निजामती सेवा पदको आधारमा भनेको छ साथीहरू, श्रेणीहरूको विभाजन गरेको छ। दफा 4 मा चाहिँ यो श्रेणीहरूको विभाजन गरिदिएको छ, जसमा चाहिँ राजपत्र अनङ्कित भनेको छ साथी, सरी राजपत्राङ्कित भनेको छ, जो चाहिँ अब सेवाको पदमा नियुक्ति गरेपछि राजपत्रमा प्रकाशन गर्नुपर्ने कुराहरू छ अथवा राजपत्रमा लेख्नुपर्ने पदहरू भनेको छ, जसमा चाहिँ अब विशिष्ट श्रेणी जसमा चाहिँ मुख्य सचिव र सचिव पर्नुहुन्छ। त्यो पछाडि प्रथम श्रेणीमा चाहिँ सहसचिव, द्वितीय श्रेणीमा चाहिँ उपसचिव अनि तृतीय श्रेणीमा चाहिँ शाखा अधिकृत। राजपत्र अनङ्कित जुन हामीले अहिले पढिरहेका छौँ त्यसमा चाहिँ प्रथम श्रेणीमा नासु, द्वितीय श्रेणीमा चाहिँ खरिदार, तृतीय श्रेणीमा चाहिँ कार्यालय सहयोगी र सवारी चालक, चतुर्थ श्रेणीमा चाहिँ कार्यालय सहयोगी र सवारी चालक भनेर चाहिँ भनेको छ। यस्तो चाहिँ हुन्छ। अनि श्रेणी विहीनमा चाहिँ अब त्यही नै हो, श्रेणी विहीनमा चाहिँ यिनी नै पर्छन्, तर कस्तो तरिकाले पर्छन् त्यो चाहिँ हेर्न पर्ने हुन्छ है। यति कुराहरू ध्यान दिनु होला। अर्को छ साथीहरू पदपूर्तिसँग सम्बन्धित व्यवस्था। निजामती सेवामा चाहिँ पदपूर्तिमा चाहिँ दुई तरिकाले पदपूर्ति गरिन्छ, एउटा आन्तरिक पदपूर्ति, एउटा चाहिँ बाह्य पदपूर्ति। निजामती सेवा ऐनको दफा निजामती परिच्छेद 3 दफा 6 को क देखि है, दफा 6 को क देखि देखि 7 को ग सम्म चाहिँ यसको व्यवस्था गरिदिएको छ पदपूर्तिमा है। 3 को क देखि 7 को ग सम्म चाहिँ यसको व्यवस्था गरिदिएको छ। यो कुरा तपाईँले यो ध्यान दिनै पर्छ है साथीहरू, यो चाहिँ तपाईँले ध्यान दिनै पर्छ। यो जुन मैले तपाईँलाई लेखिदिएको छु नि यो चाहिँ तपाईँले जानेकै हुनुपर्छ। सबैभन्दा पहिला त पदपूर्ति भनेको छ साथीहरू। यो पदपूर्ति भनेको के हो भन्दाखेरि चाहिँ कर्मचारीको अभाव पूर्ति गर्ने कार्य हो भनेर भनेको छ साथीहरू है। निजामती सेवामा रिक्त रहेको पदपूर्ति गर्ने कार्य, रिक्त पदहरूमा उपयुक्त उम्मेदवार छनौट, नियुक्ति र व्यवस्थापन गर्ने कार्य हुन्छ भनेर भनेको छ साथीहरू। यति कुरा ध्यान दिनु होला है त। पदपूर्ति गर्ने तरिका चाहिँ दुई प्रकारले हुन्छ, एउटा आन्तरिक पदपूर्ति हुन्छ, एउटा बाह्य पदपूर्ति हुन्छ। सङ्गठनभित्रै अनुभवी कर्मचारीहरूलाई चाहिँ उपयोग गर्ने तरिकालाई चाहिँ हामी के भन्छौँ, आन्तरिक पदपूर्ति भन्छौँ। अनि यो भनेको कार्य सम्पादन मूल्याङ्कन, कार्यक्षमता मूल्याङ्कन, बढुवा र आन्तरिक प्रतिस्पर्धाबाट योग्य र उपयुक्त उम्मेदवारहरूको छनौट गरिन्छ। यसले चाहिँ कर्मचारीको मनोबल, उत्प्रेरणा कायम गर्ने आधार हो भने उत्कृष्ट कामलाई सम्मान गर्ने तरिका पनि हो भनेर भनेको छ। त्यस्तै बाह्य पदपूर्ति छ साथीहरू। बाह्य पदपूर्तिमा चाहिँ तोकिएको उम्मेदवार र योग्यता पुरा भएका व्यक्तिबीच प्रतिस्पर्धा गराई उपयुक्त उम्मेदवार चयन गर्ने प्रक्रिया, समान अवसर, योग्यता र समान के अरे सम्मानको आधारमा चाहिँ कुराहरू गर्दैछ। अब पुरानो कर्मचारीको अनुभव र नयाँ कर्मचारीको प्राविधिक ज्ञानको मिलान गर्ने एउटा माध्यमको रूपमा चाहिँ बाह्य पदपूर्तिलाई लिइन्छ भनेर भनेको छ। तरिकाहरू आफै हेर्नु होला साथीहरू है। बढुवा, सरुवा, काल, सेवा समूह परिवर्तन, पदस्थापना अनि आन्तरिक प्रतिस्पर्धा भनेर भनेको छ। यो सबै कुराहरू याद गर्नु होला। फाइदा र बेफाइदा आफै पढ्नु होला है साथीहरू। मैले यो कम्प्लिटली एक्सप्लेन गरिसकेको छु। मैले यो सबै कुराहरूलाई तपाईँलाई एक्सप्लेन गर्न लाग्यो भने हुँदैन। आजको यो उद्देश्य भनेको चाहिँ तपाईँहरूलाई चाहिँ लेखनसिप अभिवृद्धि गराउने र विशेष गरी मेरो चाहिँ यो क्लास सुरु गर्नुको कुरा भनेको चाहिँ यही नियममा भएका कुराहरूलाई चाहिँ तपाईँलाई सठिक रूपमा बुझाउन सकूँ भन्ने चाहिँ मेरो उद्देश्य हो र त्यही आधारमा चाहिँ मैले क्लासहरू सञ्चालन गर्छु है। सो यिनी ओपन टाइपका क्वेसनहरू छन्, यिनी सबै क्वेसनहरू मैले तपाईँलाई अलरेडी गराइसकेको हो। सो यिनीहरू आफै हेर्नु होला है। यो कुरा ध्यान दिनु होला साथीहरू। निजामती सेवामा पदपूर्तिका विशेषताहरू भन्दाखेरि चाहिँ सबैभन्दा पहिले योग्यता प्रणालीमा आधारित छ, आन्तरिक र बाह्य पदपूर्तिको व्यवस्था छ, स्थायी नियुक्तिको व्यवस्था छ, छट्के प्रवेश र खुल्ला प्रतिस्पर्धाको अवसर छ साथीहरू। वैज्ञानिक प्रणालीमा आधारित कर्मचारीलाई जिम्मेवार, कर्मचारी छनौटको जिम्मेवारी लोकसेवा आयोगको सिफारिस, लोकसेवाको सिफारिस अनिवार्य, समावेशिताको आधारमा नकारात्मक भर्ना प्रणाली को के छ अवलम्बन छ। पदपूर्तिमा आरक्षण र सकारात्मक विभेदको व्यवस्था गरिएको छ है। बढुवाको लागि आधार तोकिएको, तल्लो पदमा खुल्ला प्रतिस्पर्धा, माथिल्लो पदमा बढुवामा जोड दिएको छ। यो कुरा महत्त्वपूर्ण छ। तपाईँले ध्यान दिनुहुन्छ भने तल्लो पदहरूमा चाहिँ खुल्ला प्रतिस्पर्धामा जोड दिएको छ भने माथिल्लो पदमा चाहिँ के छ साथीहरू, माथिल्लो पदमा चाहिँ आन्तरिक पदबाट चाहिँ अथवा बढुवामा चाहिँ जोड दिएको छ भनेर भन्नु होला। अनि पदपूर्तिका लागि उमेर हद तोकिएको छ। यो कुराहरू ध्यान दिनु होला साथीहरू। यो विशेषताहरू तपाईँले पढ्न सक्नुहुन्छ। यो प्रक्रियाहरूमा चाहिँ यही छ साथीहरू है। सबैभन्दा पहिले पदपूर्तिको माग गर्ने, रिक्त पदको परीक्षण गर्ने, विज्ञापन प्रकाशन गर्ने, दरखास्त सङ्कलन गर्ने, परीक्षा सञ्चालन गर्ने, आन्तरिक अन्तिम नतिजा प्रकाशन गर्ने, नियुक्ति र परीक्षणकालको कुराहरू छ। परीक्षणकाल 6 महिनाको हुने भनेर व्यवस्था गरिदिएको छ है। महिला के अरे महिलाको हकमा 6 महिना भनेको छ। महिलाको हकमा 6 महिना हो र ए महिलाको हकमा 6 महिना, अन्य कर्मचारीहरूलाई 1 वर्ष चाहिँ परीक्षणकालको व्यवस्था गरिदिएको छ साथीहरू। सो यी कुराहरू पनि तपाईँले एकचोटि सरर हेरेर जानु होला है त। अब सबैभन्दा महत्त्वपूर्ण भनेको यो कुरा महत्त्वपूर्ण छ साथीहरू है। निजामती सेवा ऐन 2049 मा पदपूर्ति सम्बन्धी व्यवस्थाहरू के गरिदिएको छ भन्ने कुरा यो इम्पोर्टेन्ट छ। धेरै नै महत्त्वपूर्ण कुरा भनेको एउटा यो हो साथीहरू है। यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ खुल्ला प्रतियोगिता भनेको छ। यो म तपाईँलाई यहाँदेखि भन्दा यहाँदेखि बुझाउँछु है त, पढिदिनुहोस् है। यो कुरा यही लेख्न चाहिँ यस्तो तरिकाले लेख्नु होला साथीहरू इक्जाममा, तर भएको कुरा चाहिँ यस्तो तरिकाले छ साथीहरू। निजामती सेवाको दफा 7 मा चाहिँ पदपूर्तिको व्यवस्था गर्दैछ है। राजपत्र अनाङ्कित विशिष्ट श्रेणीका पदको दफा 19 को उपदफा 2 बमोजिम र देहायका पदहरूमा चाहिँ देहायको पदमा देहायको बमोजिम पदपूर्ति गरिने भनेर भनेको छ। राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा चाहिँ हाम्रो कहाँ साथीहरू दफा 19 मा चाहिँ व्यवस्था गर्दैछ। श्रेणीविहीन जति पनि पदहरू छन् साथीहरू, अथवा राजपत्र अनाङ्कित पाँचौं श्रेणीका पदहरू छन् अथवा जति पनि यिनी पदहरू छन् नि श्रेणीविहीन पदहरूलाई चाहिँ यो चाहिँ 100% खुल्लाबाट नै जाने भनेर चाहिँ भनिएको छ। अनि यो चौथो श्रेणी र तृतीय श्रेणीको कुराहरूमा चाहिँ केही पनि व्यवस्था गरिदिएको छैन, खाली नै छ है। तर हामीलाई भनेको महत्त्वपूर्ण भनेको यो कुराहरू छ है। राजपत्र अनाङ्कित द्वितीय श्रेणी खरिदार वा सोसराका पदमा चाहिँ 70% खुल्ला प्रतियोगिताबाट हैन, अनि आन्तरिक प्रतियोगिताबाट 20% र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा चाहिँ 10% व्यवस्था गरिदिएको छ। साथै तपाईँले कुरा गर्नुहुन्छ भने राजपत्राङ्कित प्रथम श्रेणी नायक सुब्बा र सोसरको पदमा चाहिँ 40% खुल्ला प्रतियोगिताबाट, 20% के छ साथीहरू कार्य सम्पादन मूल्याङ्कनको आधारमा र 40% चाहिँ के छ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा चाहिँ बढुवा गर्ने भनेर व्यवस्था गरिदिएको छ। त्यस्तै राजपत्र अनङ्कित तृतीय श्रेणी है, राजपत्र अनङ्कित तृतीय श्रेणी भन्छ जसलाई चाहिँ हामी शाखा अधिकृत वा सोसर भन्छौँ है। शाखा अधिकृत वा सोसर, राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत वा सोसरमा चाहिँ 70% खुल्ला प्रतिस्पर्धाबाट र 30% ज्येष्ठता र कार्य सम्पादनको आधारमा पदपूर्ति गर्नुपर्नेछ भनेर भनेको छ। राजपत्राङ्कित द्वितीय श्रेणीको श्रेणी है सहसचिव र सोसरको पदमा चाहिँ 10% के छ 10% खुल्ला प्रतियोगिताबाट, 30% 35% के छ 35% चाहिँ कार्य सम्पादन मूल्याङ्कनको आधारमा, 20% आन्तरिक के भन्छ यसलाई आन्तरिक प्रतिस्पर्धाबाट अनि 35% ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा। अर्को रहेको छ राजपत्र अनङ्कित प्रथम श्रेणीको कुरा गर्नुहुन्छ भने है सचिव सरहको पदमा चाहिँ 10% हाम्रो कुन छ 10% प्रतियोगिताबाट, 35% कार्य सम्पादन मूल्याङ्कन, 20% आन्तरिक पदपूर्ति अनि आन्तरिक प्रतिस्पर्धा र 35% ज्येष्ठताको आधारमा भनेको छ है। सो यति कुराहरू तपाईँले याद गरेर जानुहोला, यहाँदेखि सोध्न सक्ने सम्भावना चाहिँ हुने खालको भयो साथीहरू है। अनि उपदफा 1 मा पनि व्यवस्था गरिदिएको छ। उपदफा 1 मा चाहिँ समावेशिताको कुरा गरिदिएको छ साथीहरू। निजामती सेवाका जति पनि खुल्ला प्रतियोगिता पदपूर्ति हुने पदहरूमध्ये जति पनि पदहरू छन् साथी तीमध्ये 45 पदहरू पर्सेन्ट छुट्याउनु पर्नेछ पहिले है। मतलब 55% पदहरू चाहिँ खुल्ला हुने भए है, 55% खुल्ला हुने भए र 45%का पदहरूलाई चाहिँ के भन्छ साथीहरू, 45%का पदहरू चाहिँ हाम्रो के छ समावेशी है, समावेशीको लागि छुट्याएको छ। र यो समावेशीको लागि छुट्याएका पदहरूमध्ये जति यी पदहरूलाई चाहिँ यो 45%लाई चाहिँ 100% मानेर है, यी पदहरूलाई चाहिँ 100% मानेर देखाएका बमोजिम उम्मेदवारहरूबीच छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिने भनेको छ। महिलाको लागि 33%, आदिवासी जनजातिको लागि कति 27%, मधेसीको लागि 22%, दलितको लागि 9% है, अपाङ्गको लागि 5% र पिछडिएका क्षेत्रको लागि 4% भनेर चाहिँ भनिएको छ। पिछडिएका क्षेत्र अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला जिल्लालाई सम्झिनुपर्छ भनेर भनेको छ है। बुझ्नुभयो साथीहरू, यति नै छ हाम्रो पदपूर्तिका लागि। अब समस्याको कुराहरू भयो साथीहरू, इम्पावरमेन्टको पक्ष कमजोर हुनेछ हैन, महत्त्वपूर्ण कुरा भनेको। तपाईँले चाहिँ अब दीर्घकालीन नीतिको अभाव, यो चाहिँ तपाईँले नलेख्नु होला है, यो छैन, त्यति धेरै आवश्यक छैन। तर नयाँ ऐन समयअनुकूल ऐन चाहिँ परिमार्जित गरिएको छैन भनेर याद गर्नु होला है। एउटा यो कुरा इम्पोर्टेन्ट छ साथीहरू है, यो कुरा इम्पोर्टेन्ट छ, यो कुरा इम्पोर्टेन्ट छ। ल अर्को कुरा यो कुरा इम्पोर्टेन्ट छ, यो कुरा इम्पोर्टेन्ट छ, यो कुरा इम्पोर्टेन्ट छ। अनि झन्झटिलो परीक्षा प्रणाली। ल ल यति कुराहरू चाहिँ तपाईँले एटलिस्ट हेर्नु होला पदपूर्तिमा समस्या अनि समाधानका उपायहरू तपाईँहरू आफै गर्न सक्नुहुन्छ है। अब चाहिँ हामी जान्छौँ साथीहरू निजामती सेवा सम्बन्धी व्यवस्था भनेको छ है। यो नियुक्तिसँग सम्बन्धित व्यवस्था है, यहाँनिर टाइपिङ मिस्टेक भएको हो कि यो चाहिँ नियुक्तिसँग सम्बन्धित व्यवस्था है। ए सरी यो होइन, निजामती सेवामा चाहिँ अब के के कहाँ कहाँ के के व्यवस्था गर्दाखेरि चाहिँ नियुक्ति चाहिँ दफा 8 देखि 11 सम्म नियुक्ति, सरुवा 14 मा, बढुवा 20 मा, काज 18 को कमा, विदा सम्बन्धी 71 र सरी दफा 71 र 71 को कमा, अवकाश दफा 33 र 36 मा, विभागीय सजाय दफा 59 मा है। यो चाहिँ व्यवस्था गरिदिएको छ। अब चाहिँ पदमा निजामती सेवाको पदमा नियुक्ति है, निजामती सेवाको के निजामती सेवा ऐन 2049 को दफा 8, 9, 10 र 11 मा र नियमावली 50 को नियम 11, 16, 17, 23 र 25 मा चाहिँ स्पष्ट व्यवस्था चाहिँ गरिदिएको छ नियुक्तिसँग सम्बन्धित। नियुक्ति भनेको चाहिँ के हो त साथीहरू? योग्यता प्रणालीको आधारमा छानिएर आएका कर्मचारीहरूलाई जनावपत्र दिने कार्य चाहिँ के हो त साथीहरू? नियुक्ति हो भनेर यहाँनिर भनिदिएको छ। अथवा कर्मचारीहरूको पदस्थापना, सेवाको सुविधा, वृद्धि विकास र सङ्गठन सेवाको आधार प्रदान गर्ने एउटा माध्यम हो भनेर चाहिँ तपाईँले ध्यान दिनु होला है त साथीहरू। बुझ्नुभयो साथीहरू? नियुक्ति यति नै छ। नियुक्तिको बारेमा तपाईँले कहाँ कहाँ पढ्नु पर्यो साथीहरू? निजामती सेवा ऐन 2049 को दफा 8 पढ्नु पर्यो, दफा 9 पढ्नु पर्यो, 10, 11 पढ्नु पर्यो। साथै नियमावलीको नियम 11 पढ्नु पर्यो, अनि 16 पढ्नु पर्यो, 17 पढ्नु पर्यो, 23 पढ्नु पर्यो र 25 पढ्नु पर्यो है। यति कुराहरू तपाईँले पढ्नुपर्छ। एकछिन है साथीहरू, कहाँ कहाँ के के कुराहरू छ। ल तपाईँले चाहिँ साथीहरू यो कुरा पढ्नु साथीहरू, यो कुरा इम्पोर्टेन्ट छ। यो कुरा मैले यहाँ दुईवटा तरिकाले लेखिदिएको रहेछु साथीहरू, तपाईँलाई कुन सजिलो लाग्छ त्यही तरिकाले पढ्नु होला है। यहाँ निजामती सेवाको व्यवस्थाले चाहिँ यो दुईवटा तरिकाले लेखिदिएको छ, एटलिस्ट एउटा चाहिँ तपाईँले पढ्नु होला है त साथीहरू। ल निजामती सेवा ऐन 2049 को दफा 8, 9, 10, 11 मा चाहिँ है, 10, 9, 8, 9, 10, 11 मा चाहिँ र नियमावली 2050 को नियम 16 है, 11, 16, 17, 23 र 25 मा चाहिँ स्पष्ट व्यवस्था चाहिँ गरिदिएको छ, जसमा चाहिँ नियुक्ति कसले दिने भनेर चाहिँ राजपत्राङ्कित पदमा चाहिँ नेपाल सरकारले नियुक्ति दिने र राजपत्रमा प्रकाशन गर्ने, अनि राजपत्र अनङ्कित पदमा चाहिँ विभागीय प्रमुख वा कार्यालय प्रमुखले लोकसेवाको सिफारिसमा चाहिँ नियुक्ति गर्नुपर्ने भनेर चाहिँ नियुक्तिसँग सम्बन्धित व्यवस्था गरिदिएको छ। परीक्षणकालको व्यवस्था गरिदिएको छ 6 महिनासम्म र पुरुषको हकमा चाहिँ 1 वर्षसम्म परीक्षणकाल रहनुपर्ने भनेर व्यवस्था गरिदिएको छ। परीक्षणकालमा काम सन्तोषजनक नभएमा बदर हुन सक्ने र बदर नभए स्वतः सदर हुने भनेर व्यवस्था गरिदिएको छ। पूर्ण परीक्षणकालमा रहनुपर्ने व्यवस्था पनि गरिदिएको छ। यदि सङ्कटकाल के अरे यो जुन सन्तोषजनक काम भएन अथवा बदर गर्नुपर्ने अवस्था पनि छैन, सन्तोषजनक पनि काम भएन भने थप तालिमहरू प्रदान गरी पुनः परीक्षणकालमा राख्नुपर्ने पनि छ भनेर व्यवस्था गरिदिएको छ। सिफारिस भई के अरे नआउन्जेलसम्म स्थायी नियुक्ति गरी काम चलाउन सक्ने व्यवस्था गरिदिएको छ साथीहरू है। अब पदपूर्ति नआउन्जेल राजपत्र अनङ्कित तहका पदमा प्राविधिक र श्रेणीविहीन पदमा करार नियुक्तिमा काममा लगाउन सक्ने भनेर भनेको छ। अनि नियुक्तिका लागि निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्ने, लोकसेवा आयोगलाई नियुक्तिको सूचना दिनुपर्ने र नियुक्तिसँगै शपथ ग्रहण गराउनु पर्ने, अनि छनौट भएका व्यक्तिले नियुक्ति लिन नआएतामा वरीयता क्रमको आधारमा चाहिँ वैकल्पिक उम्मेद्वारलाई नियुक्ति दिनुपर्ने भनेर चाहिँ यस्तो तरिकाको चाहिँ हाम्रो निजामती सेवा ऐनमा यस्तो राम्रो व्यवस्था गरिदिएको छ नियुक्तिसँग सम्बन्धित है त। यो भयो साथीहरू। अब यसलाई तपाईँ लेख्नुहुन्छ या हुन्न साथीहरू? ल यहाँ चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले लेखिदिएको छ, थोरै डिफ्रेन्ट तरिकाले। सो यो कुराहरू पनि पढ्न सक्नुभयो। अब प्रावधानहरूको कुरा गर्नुहुन्छ भने दफा 8 मा चाहिँ यसको प्रावधानको व्यवस्था गरिदिएको छ है। अब लोकसेवा आयोगको सिफारिसमा चाहिँ नियुक्ति हुने भनेर चाहिँ व्यवस्था गरिदिएको छ साथीहरू। अनि खुल्ला प्रतियोगिता वा आन्तरिक प्रतियोगिताद्वारा पदपूर्ति हुने, अनि उपदफा 1 मा जुनसुकै कुरा लेखे तापनि न्याय सेवाको पदमा राजपत्र अङ्कित द्वितीय श्रेणी वा सोभन्दा माथिल्लो श्रेणीका मा आन्तरिक प्रतियोगिताद्वारा पदपूर्ति हुने पदमा न्याय सेवा आयोगको सिफारिसमा मात्रै नियुक्ति गर्नुपर्ने भनेको छ। र ऐनको दफा 9 ले के व्यवस्था गरिदिएको छ त? नेपाल सरकारले नियुक्ति गर्ने र त्यस्तो सूचना राजपत्रमा प्रकाशन गर्ने, राजपत्र अङ्कित पदमा, राजपत्र अनङ्कित पदमा चाहिँ विभागीय प्रमुखले नियुक्ति दिने र जुनसुकै कुरा लिए तापनि कार्यालय प्रमुखले आफ्नो र आफ्नो मातहतका कार्यालयमा राजपत्र अनङ्कित र श्रेणीविहीन पदमा नियुक्ति गर्न के छ पारिश्रमिकको व्यवस्था गर्ने भनेर भनेको छ। अनि निजामती सेवा ऐन र नियमावलीमा कहाँ कहाँ के के व्यवस्था गरिदिएको छ भनेर मैले छोटकरीमा व्यवस्था गरिदिएको छु है। यहाँनिर जस्तो नियमावलीमा चाहिँ पदनय कर्मचारी नियुक्ति गर्न नसकिने, अनि नियुक्ति गर्ने प्रक्रिया, नियुक्ति पत्र दिने अथवा एकभन्दा बढी पदमा चाहिँ कर्मचारीहरू नियुक्ति गर्न नसकिने, लोकसेवा आयोगको निर्धारित कार्यविधि नपुर्याई नियुक्ति हुन नसक्ने भनेर चाहिँ व्यवस्था यस्तो तरिकाले गरिदिएको छ साथीहरू है। अब योग्यताको कुरा पनि छ रहेछ साथीहरू है। दफा 10 मा चाहिँ ऐनको दफा 10 मा चाहिँ योग्यताको व्यवस्था गरिदिएको छ। राजपत्र अनङ्कित श्रेणीविहीन पदमा चाहिँ 18 वर्ष पुरा नभएको, राजपत्राङ्कित पदमा चाहिँ 21 वर्ष पुरा नभएकोलाई चाहिँ नदिने भनेको छ, यो अयोग्यता रहेछ हैन। सो अर्को छ पुरुषको हकमा 35 वर्ष र महिलाको हकमा चाहिँ 40 वर्ष उमेर ननागेको हुनुपर्ने, अनि भूतपूर्व सैनिक वा प्रहरीमा नियुक्ति हुने भनी तोकिएको निजामती सेवाको पदमा 40 वर्ष है भनेको छ? 40 वर्ष ननागेको जुनसुकै व्यक्ति उम्मेदवार हुन सक्ने भनेर भनेको छ। अनि अर्को छ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको व्यक्ति अयोग्य हुन्छ। गैर नेपाली नागरिक अयोग्य हुन्छ। नैतिक पतन देखिने फौजदारी अभियोग लागेको व्यक्ति, अदालतबाट कसुर देखिएको व्यक्ति अयोग्य हुन्छ। अनि कुनै पनि पदमा चाहिँ के छ, नेपाल सरकारको विकास योजनातर्फ कुनै पनि 5 वर्षमा स्थायी नियुक्ति लिई अविच्छिन्न रूपमा सेवामा रही काम गरेको महिलाको हकमा चाहिँ खुल्ला प्रतियोगिताका लागि समावेश हुने, के अरे समावेश हुनको लागि चाहिँ यो के अरे पदमा चाहिँ वञ्चित हुन पाइँदैन भनेर चाहिँ भनेको छ। ल, अब यो सबल पक्ष र दुर्बल पक्षहरू आफै पढ्नु होला। अब हाम्रो अर्को रहेको छ साथीहरू काज सरुवासँग सम्बन्धित व्यवस्था। काज सरुवासँग सम्बन्धित व्यवस्था निजामती सेवा ऐनको दफा 18 को कमा चाहिँ स्पष्ट व्यवस्था गरिदिएको छ। साथै 42 मा चाहिँ व्यवस्था गरिदिएको छ है, 42 को 1 र 2 मा चाहिँ व्यवस्था गरिदिएको छ क र खमा है। निजामती सेवा ऐन 2049 को दफा क र नियमावली 2050 को दफा 42 को के अरे नियम 42 को क र 42 को खमा चाहिँ यसको स्पष्ट व्यवस्था गरिदिएको छ। खासमा काज भन्नाले के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ स्थायी सरुवा हो साथीहरू, केही समयको लागि कम्तीमा 3 महिनाको लागि चाहिँ सरुवा गर्ने भनेर भनेको छ है। र यो सरुवा गर्ने अधिकार चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई चाहिँ दिइएको छ है, ध्यान दिनु होला। यति कुरा तपाईँले याद गर्नलाई कम्तीमा पनि कुनै पनि एक निकायको दरबन्दी राखी अन्य निकायमा कार्य गर्ने पद्धतिलाई चाहिँ के भनिन्छ? सरुवा भनिन्छ। निजाम ऐन बमोजिम चाहिँ आर्थिक वर्षमा चाहिँ 3 महिनाभन्दा बढी काजमा खटाउन नसकिने भनेर चाहिँ व्यवस्था गरिदिएको छ है त। मतलब 3 महिनासम्म खटाउन सकिने है। ल, यहाँ चाहिँ व्यवस्था के गरिदिएको छ भन्दाखेरि चाहिँ कर्मचारीलाई सबैभन्दा माथि त तपाईँले यस्तो तरिकाले लेखिदिनु होला है। काजमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ आफू कर्मचारीले आफू कार्यरत रहेको निकायमा मात्रै काजमा खटाउन सकिने, कम्ती वर्षमा 3 पटकसम्म काजमा खटाउन सकिने, अनि पद नभएको वा अस्थायी दरबन्दीमा काजमा खटाउँदा वा अवधि नपुग्दै काज फिर्ता लिनुपर्दा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकोबाट सहमति लिनुपर्ने, राजपत्र अनङ्कित कर्मचारीलाई काजमा खटाउँदा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहमति लिनुपर्ने, निर्वाचन गणना जस्ता कार्यहरूमा चाहिँ 1 वर्षसम्म काजमा खटाउँदा पनि सङ्घीय मामिलाको सहमति लिनुपर्ने, नियम विपरीत काजमा खटाउन नहुने, काजमा खटाउन नमिल्ने अवस्थाहरू अनि स्थानीय निकायमा सम्बन्धी काजको व्यवस्था भनेर चाहिँ यस्तो तरिकाले व्यवस्था गरिदिएको छ है त। अनि निजामती सेवामा कर्मचारीको काज सरुवाको महत्त्व भनेर भनेको छ है। काज सरुवाको महत्त्व भनेर चाहिँ व्यवस्था गरिदिएको छ है। के छ त काज सरुवाको महत्त्व? कार्य सम्पादन लाई सरल बनाउने अथवा यो महत्त्व तपाईँ आफै पढ्नु साथीहरू, यो काम छैन, मैले पढाएर काम छैन साथीहरू है। यही राखिदिएको छ, सबै कुराहरू यहीँ राखिदिएको छ, आफै पढ्नु होला है त। अर्को रहेको छ निजामती कर्मचारीको सरुवा साथीहरू। काज सरुवा पछाडि सरुवाको व्यवस्था दफा 14 मा व्यवस्था गरिदिएको छ है। दफा 14 मा यसको व्यवस्था गरिदिएको छ र नियमावलीको नियम 36 देखि 41 सम्म यसको व्यवस्था गरिदिएको छ है। नियमको 36 देखि नियम 41 सम्म चाहिँ यसको स्पष्ट व्यवस्था गरिदिएको छ नियमावलीमा। ल, यो व्यवस्थाहरूलाई चाहिँ मैले दुईवटा तरिकाले यहाँनिर राखिदिएको छु। एउटा त तपाईँले यो तरिकाले लेख्न सक्नुहुन्छ साथीहरू है, एउटा यो तरिकाले लेख्न सक्नुहुन्छ, एउटा यो तरिकाले लेख्न सक्नुहुन्छ है। ल, तपाईँले अब कुन सजिलो लाग्छ त्यही लेख्नु साथीहरू है। ल, यहाँ भएका कुराहरू पनि सर हेर्नुहोस् त। ल, यहाँ भएका कुराहरू हेर्नुहोस्, म चाहिँ यहाँ भएका कुराहरू लेखिदिन्छु। सबैभन्दा पहिला सरुवासँग सम्बन्धित व्यवस्थाको कुरा गर्नुहुन्छ भने सरुवा गर्ने अधिकार कसलाई हुन्छ त साथीहरू, त्यो कुरा ध्यान दिनु पर्यो। सरुवा गर्ने अधिकार भन्दाखेरि चाहिँ राजपत्राङ्कित विशिष्ट श्रेणीको सरुवा गर्दा मन्त्री परिषदले सरुवा गर्नुपर्छ। मन्त्रालयगत सरुवा गर्दा सम्बन्धित अख्तियारवालाले गर्न सक्छ। अनि अन्तर मन्त्रालय वा अन्तर मन्त्रालय अन्तर्गतको विभाग सरुवा गर्दाखेरि चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, राजस्व प्रशासन समूहका कर्मचारीहरूलाई चाहिँ अर्थ मन्त्रालयले र लेखा समूहको कर्मचारीलाई चाहिँ महालेखा नियन्त्रकको कार्यालयले चाहिँ सरुवा गर्न पाउने भनेर चाहिँ व्यवस्था गरिदिएको छ। साथै सरुवा गर्दा क र ख वर्गमा कम्तीमा 1.5 वर्ष र ग र घ वर्गमा कम्तीमा 2 वर्षका लागि सरुवा गरिनुपर्ने भनेको छ। विशेष अवस्था बाहेक अवधि नपुगी सरुवा गर्न नपाइने।
तर विशिष्ट श्रेणीको हकमा चाहिँ यो अवधि लागू नहुने, सरुवाको तालिका बनाई सो अनुसार सरुवा गर्ने, अनि सरुवासँग सम्बन्धित सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भारत महिना वा केन्द्रीय स्तरका अन्य कार्यालयले असोज महिनामा गर्नुपर्ने, अनि सरुवाको कारण र औचित्य स्पष्ट पारेर सरुवा गर्ने, अनि सरुवा हुँदा सरुवा हुने कर्मचारीलाई बर बुझारत गर्नुपर्ने भनेर चाहिँ भनेको छ साथीहरू है। यो कुराहरू भनेको छ। मैले तपाईँहरूलाई साथीहरू, मैले तपाईँलाई फेरि पनि भनिदिएको छु साथीहरू, मैले डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट क्वेसनहरू बनाएको छु साथीहरू है। डिफ्रेन्ट एङ्गलबाट क्या तपाईँलाई यस्तो तरिकाले तपाईँले कस्तो हुन्छ, म त होइन, मलाई त घोक्न एकदमै मनपर्छ, ल घोक्न मनपर्छ, यो कुराहरू हुबहु घोकेर जानु साथीहरू, तपाईँहरूको नम्बर मिस्टेक हुन्न। यदि तपाईँहरूलाई होइन म त राम्रोसँग बुझ्न चाहन्छु यहाँभित्र के कुराहरू छ भनेर मलाई बुझ्नु छ, ल यसलाई मजासँग बुझ्नुहोस्, यहाँ भएका कुराहरू तपाईँहरू यही कुरा लेख्न सक्नुहुन्छ। भनेपछि मैले यो नोट बनाउँदाखेरि नै सोच के थियो भन्दाखेरि चाहिँ यो एनइएमका विषयहरू धेरै गाह्रा छन् होइन, म जस्ता कोही अल्छी हुन्छन् जसलाई घोक्न मन पर्दैन होइन है, म जस्ता अल्छी हुन्छन् जसलाई घोक्न मन पर्दैन, कोही तपाईँहरू जस्ता ट्यालेन्ट हुन्छन् कि है सयवटा कुराहरू एउटा नबिर्सेर घोकिदियो भने पनि एक घन्टामा मारि दिमागमा छप्पकै छापिदिने के। तर म लिटरली साथीहरू म हात जोड्छु तपाईँहरूलाई, कसरी तपाईँहरू यसरी घोक्न सक्नुहुन्छ भनेर के कुरै छोडिदिनु साथीहरू, के तरिकाले याद गर्नुहुन्छ होइन, केही मलाई त त्यो सम्बन्धी साथीहरू कुरै छोडिदिनु। ल उमेर नपुगी सरुवा हुने अवस्था पनि व्यवस्था गरिरहेका छन् साथीहरू, यही कुराहरू तपाईँले यहाँ पनि लेख्नुपर्छ है। यो सरुवासँग सम्बन्धित व्यवस्थामा चाहिँ यो कुरा पनि लेख्नुपर्छ। ल के भयो, उमेर, ए उमेर होइन त साथीहरू, अवधि हो कि अवधि नपुगी सरुवा गर्ने अवस्था भनेर चाहिँ भनिदिएको छ। जसमा चाहिँ अब यस्तो छ, के छ भन्दाखेरि चाहिँ अब कर्मचारीहरू अशक्त भएर उपचार हुन सकेन, कर्मचारीलाई विभागीय कारबाही गर्नु परेमा, निजामती कर्मचारीलाई विशेष जिम्मेवारी दिनु परेमा, अनि निज कार्यरत कर्मचारीमा राखिराख्नुपर्ने उपयुक्त नभएमा, कर्मचारीलाई के अरे फिजिलमा परेमा, अनि राजपत्र अङ्कित कर्मचारीलाई घर पाएकमा सरुवा गर्नु परेमा चाहिँ सरुवा गर्न सकिने अवधिहरू चाहिँ नपुगी सरुवा गर्न सकिने भनेर चाहिँ व्यवस्था गरिदिएको छ है त। ल यो समस्या र समाधानको उपायहरू आफै पढ्नु होला साथीहरू, यहीँ राखिदिएको छु मैले। अनि कर्मचारीहरूको सरुवाको महत्त्व यही राखिदिएको छु साथीहरू मैले। अर्को रहेको छ साथीहरू कर्मचारीको बढुवा। बढुवा भनेको के हो भन्दाखेरि चाहिँ पद के अरे स्तर उन्नति हो साथीहरू है। निजामती कर्मचारीहरूको स्तर उन्नतिलाई चाहिँ हामी के भन्छौँ त बढुवा भनेर भन्छौँ साथीहरू है। यो के हो भन्दाखेरि चाहिँ यो कर्मचारीको योग्यता, कार्यक्षमता र अनुभवको आधारमा बढुवा गरिनुलाई बढुवा भनिन्छ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ पदको नाम अनि पदको सेवा सुविधा र जिम्मेवारी समेत बढोत्तर हुन्छ भनेर चाहिँ भनेको छ। कर्मचारीको पदको नाम, काम, कर्तव्य, अधिकार, के अरे उत्तरदायित्व, जिम्मेवार र सेवाको सुविधा समेत सकारात्मक बढोत्तरीलाई चाहिँ के भनिन्छ बढुवा भनेर भनिन्छ। निजामती सेवा ऐनको दफा 19, 20, 21 र 24 मा चाहिँ नियुक्ति सम्बन्धी स्पष्ट व्यवस्था गरिदिएको छ भनेर भनेको छ। नियुक्तिमा त बढुवासँग सम्बन्धित भनेर भन्नु होला है, यो नियुक्ति भन्दा पनि बढुवासँग सम्बन्धित है। ल ल बढुवासँग सम्बन्धित के व्यवस्था गरिदिएको छ भनेर भन्नुहुन्छ भने यहाँ चाहिँ अब यस्तो तरिकाको छ साथीहरू। न्याय सेवाको पदमा बाहेक अन्य सेवाको पदमा चाहिँ राजपत्राङ्कित पदमा चाहिँ बढुवा समितिले सिफारिस गर्नुपर्छ। मुख्य सचिवको पदमा बढुवा गर्दा बहालका सचिवमध्ये ज्येष्ठ र कार्यकुशलताको आधारमा बढुवा गर्नुपर्छ। राजपत्र विशिष्ट श्रेणीको पद वा सोभन्दा बढीमा बढुवा गर्दाखेरि चाहिँ नेपाल सरकारको सिफारिसमा बढुवा गर्नुपर्छ। अनि बढुवा गरी पदपूर्ति गर्न चाहे गर्नको लागि चाहिँ लोकसेवा आयोगको के अरे लोकसेवा आयोगले पद सङ्ख्या निर्धारण गर्नुपर्छ। हैन, बढुवाको लागि आवश्यक कार्य सम्पादन मूल्याङ्कन पछिल्लो वर्षको गणना गर्नुपर्छ, के अरे पछिल्लो आर्थिक वर्षको गणना गर्नुपर्छ। बढुवाको लागि सिफारिस गर्नुपर्ने बढुवा समितिको व्यवस्था, बढुवा सम्बन्धी व्यवस्था भनेको छ हैन। अरू के बढुवाको लागि उमेर के अरे उम्मेदवार हुन चाहने न्यूनतम सेवा अवधि र शैक्षिक योग्यतामा निर्धारण गरिएको भनेको छ। अनि कार्य सम्पादनको आधारमा हुने बढुवाको आधार र अङ्क निर्धारण गरिएको भनेको छ।
राजपत्र अनङ्कित मुनिका कर्मचारी 15 वर्षमा एउटै श्रेणीमा बहाल रहेको र उमेर हदका कारणले अवकाश हुनुभन्दा एक महिना पहिले स्वत श्रेणीमा बढोत्तर। राजपत्र श्रेणीविहीन कर्मचारीलाई 5 वर्ष कार्य अनुभवको आधारमा 1 तहदेखि 5 तहसम्म बढुवा गरिने भनेको छ। बढुवा समितिको व्यवस्था अनि सम्बन्धित उजुरी सुन्ने व्यवस्थाहरू पनि गरिदिएको छ है। यी कुराहरू पढ्नु होला। अब अरू भनेको अब बढुवा चाहिँ अब तपाईँले ट्याक्कै यो अघि मैले तपाईँलाई देखाएको तालिकामध्ये यसलाई चाहिँ तपाईँले टक्रकै क्यान्सल गरिदिनु भयो भने ट्याक्कै यही कुराहरू चाहिँ बढुवा छ साथीहरू है। ल, यति कुराहरू चाहिँ बढुवासँग सम्बन्धित व्यवस्था छ। आवश्यकता र महत्त्व आफै पढ्नु होला साथीहरू है। समस्या र समाधानको उपायहरू आफै पढ्नु होला। अर्को रहेको छ बिदासँग सम्बन्धित व्यवस्था साथीहरू। निजामती कर्मचारीलाई दिइने बिदा निजामती सेवा ऐनको दफा कतिमा छ साथीहरू? 71 र 71 को कमा चाहिँ व्यवस्था गरिदिएको छ है। निजामती सेवा ऐन 2049 को 71 र नियमावली 2050 को 56 देखि 77 सम्म चाहिँ व्यवस्था गरिदिएको छ भनेर चाहिँ भन्नु पर्यो साथीहरू। बिदा कर्मचारीको अब बिदा भनेको के हो भन्दाखेरि चाहिँ अब व्यक्तिगत जीवनलाई पनि केही मात्रामा चाहिँ अब कर्मचारीलाई चाहिँ उपस्थित नहुने भन्छ कि व्यक्तिगत कार्यलाई सहज रूपमा सम्पन्न गर्नको लागि चाहिँ के गरिन्छ, कार्यालयमा उपस्थित नहुने अथवा व्यक्तिगत कार्यका लागि केही समय खर्च गर्न पाउने सुविधालाई हामी के भन्छौँ, बिदा भनेर भन्छौँ। बिदा चाहिँ के हो त, अधिकार होइन साथीहरू, सहुलियत हो है त। थोरै समय दिनुहोस् त साथीहरू। के छ साथीहरू, तयारी कतिको चलिरहेछ नि? म चाहिँ अब केही क्वेसनहरू चाहिँ टपिकको क्वेसन आन्सर र फर्मेटबाट पनि पढाउँछु है, सो don't worry. अब गाह्रो छ साथीहरू, यहाँनिर इन्टरनेटमा फेरि डिस्टर्बेन्स आइदियो। अब चाहिँ यहाँ डिभाइस लक भयो भने तनाव हुन्छ अहिले। थोरै समय चाहिँ मलाई दिनुहोस् है साथीहरू, यहाँनिर अलिकति प्रब्लम देखिएको छ। के छ साथीहरू, के छ साथीहरू, के छ? सेयर सब्सक्राइबहरू गर्नुभयो साथीहरू? भिडियोलाई लाइक कमेन्ट सेयरहरू गर्नुपर्छ, के के गर्नुपर्छ गरे नि, थाहा छ कि छैन तपाईँहरूलाई? मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई थाहा त हुनुपर्छ। ल गरिहाल्नुहोस् त साथीहरू सेयर सब्सक्राइब। आफ्नो साथीहरूलाई सेयर गर्न पनि तपाईँहरू कति अल्छी गर्नुहुन्छ भने म त केही भन्दिनँ। आफ्नो साथीहरूलाई सेयर गर्दैमा तपाईँहरूलाई के हुन्छ? ल बिदा सम्बन्धी व्यवस्था भनेको छ साथीहरू। बिदा चाहिँ अब ल बिदा सम्बन्धी व्यवस्थामा चाहिँ अरू जे जस्तो कुरा लेखिए तापनि तपाईँहरूले चाहिँ अब यहाँनिर यिनी के के कुराहरू छन् तपाईँहरू आफै पढ्नुहोला साथीहरू। जस्तै कि यहाँ भएका कुराहरू आफै पढ्नुहोला है। ल यहाँ भएका कुराहरू आफै पढ्नुहोला, तर एकचोटि तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँ चाहिँ मैले तपाईँलाई बिदासँग सम्बन्धित कम्प्लिट व्यवस्था चाहिँ लेखिदिएको छु है। के छ दफा, कुन दफामा के कुराहरू लेखिएको छ र के हुन्छ, सेवा सुविधाहरू पाउँछ कि पाउँदैन, थप व्यवस्था के छ भनेर चाहिँ भनिएको छ। दफा 57 को कुरा गरौँ। दफा 57 चाहिँ घर बिदाको व्यवस्था गरिदिएको छ। अनि काम गरेको 12 दिनमध्ये एक दिन चाहिँ घर बिदा दिन सकिने व्यवस्था गरिदिएको छ। घर बिदामा चाहिँ तलब पुरा पाउँछन् र 180 दिनसम्म चाहिँ सञ्चित गर्न सक्छन्। अर्को रहेको के अरे सञ्चित गर्न सक्छन् 180 दिनसम्मको बिदा। अर्को रहेको छ दफा 57मा बिरामी बिदाको व्यवस्था गरिदिएको छ। एक वर्षमा 12 दिनसम्म चाहिँ एक वर्षमा चाहिँ यो एकछिन है, एक वर्षमा चाहिँ 12 दिनसम्म के भनेको छ बिदा चाहिँ लिन पाउने अनि पुरा तलब चाहिँ पाउँछन् र कम्प्लिट जति पनि बिदा छन् बिरामी बिदा यो सबै बिदा चाहिँ सञ्चित गर्न पाइन्छ। अर्को रहेको छ 56 साथीहरू। 56मा चाहिँ भैपरि बिदा भनेर व्यवस्था गरिदिएको छ। एक वर्षमा 6 दिन जति चाहिँ तपाईँले भैपरि बिदा पाउनुहुन्छ र पुरा तलब चाहिँ तपाईँले यसमा पाउनुहुन्छ र वर्षभरि जम्मा 6 दिनसम्म र 6 दिन र अन्य बिदामा जोडिने छैन भनेर चाहिँ व्यवस्था गरिदिएको छ। अनि 56मै अर्को व्यवस्था गरिदिएको छ साथीहरू, पर्व बिदाको व्यवस्था। पर्व बिदा वर्षमा 6 दिन हैन पुरा तलब पाउँछन् र सबैले पाउँछन् र सार्वजनिक बिदा चाहिँ कटौती हुँदैनन् यसमा भनेको छ। अर्को रहेको छ 59मा चाहिँ प्रसूति बिदा भनेको छ, प्रसूति बिदा भनेको छ र 98 दिन है सुत्केरी हुनुभन्दा अगाडि र पछाडि गरी जम्मा 98 दिन पाउने भनेर भनेको छ। 98 हो साथीहरू, एकछिन है साथीहरू म हेर्छु है, 90 दिन होला कि कसो साथीहरू? निजाउने महिला चाहिँ सुत्केरी हुने बेलाको अघि वा पछि गरी जम्मा 90 दिन होला के, 98 भएको रहेछ, यो गलत हो है, 90 दिन होला। अनि पुरा तलब चाहिँ पाउँछ, जुनसुकै श्रेणीका महिलाहरूले पनि यो पाउँछन् भनेर भनेको छ। अनि 58को कमा भनेको छ प्रस्तुति स्याहार बिदा भनेको छ। प्रस्तुति स्याहार बिदामा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ 15 दिन जति पाउने, पुरुष कर्मचारीले सुत्केरी भएको मितिले 90 दिनभित्र लिनुपर्ने भनेर भनेको छ। अनि यसमा चाहिँ पुरा तलबहरू पाउने भनेको छ। 61मा के भनेको छ, अध्ययन बिदाको व्यवस्था गरिदिएको छ। अध्ययन बिदामा चाहिँ अधिकतम 3 वर्षको कुरा गरिदिएको छ। अनि पुरा तलब पाउने भनेको छ। अनि 5 वर्ष स्थायी सेवा पुरा गरेको हुनुपर्ने चाहिँ व्यवस्था गरिदिएको छ। 62मा असाधारण बिदा भनेको छ, अधिकतम 3 वर्षमा, र यसमा चाहिँ तलब भत्ता पाइँदैन असाधारण बिदा लिएमा। र अन्य बिदा समाप्त भई बिदा लिनुपर्ने कारणहरू चाहिँ देखाउनु पर्नेछ है, यो कारण देखाउनु पर्नेछ असाधारण बिदा। 60मा क्रिया बिदा भनेको छ, 15 दिन पुरा तलब क्रिया बस्नुपर्ने कर्मचारीहरूले चाहिँ पाउने व्यवस्था चाहिँ गरिदिएको छ। यति कुराहरू तपाईँले याद गर्नु होला है त साथीहरू। अब त्यो पछाडिको कुरा छ साथीहरू, एउटा कुरा क्वेसन छ। क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ बिदा भनेको है, बिदा सुविधा नभई बिदा ए अधिकार नभई अधिकार होइन, बिदा अधिकार होइन, बिदा अधिकार होइन, सहुलियत हो, सहुलियत हो। यसलाई चाहिँ पुष्टि गर्नुहोस् भनेर तपाईँले सोधियो भने के लेख्नु पर्यो त, यो सट्टा बिदाको कुरा यहाँनिर लेखिदिएको छु है मैले, यो हेर्नु होला। अनि बिदा कुनै अधिकार होइन, सहुलियत मात्र हो भनेर चाहिँ नियम 71मा नै व्यवस्था गरिदिएको छ साथीहरू है। नियमावलीको नियम 71मा व्यवस्था गरिदिएको छ। अनि निजामती कर्मचारीको सबै समय नेपाल सरकारको अधीनमा हुने भनेर चाहिँ 54मा व्यवस्था गरिदिएको छ। बिदा स्वीकृत गर्ने अधिकारी, बिदा स्वीकृत नभएसम्म चाहिँ स्वीकृत गर्ने अधिकारीको स्वीकृत बिना चाहिँ बिदामा बस्न नपाउने भनेर चाहिँ नियम 65मा व्यवस्था गरिदिएको छ। अनि अनुमति बिना, ध्यान दिनुहोस् है, अनुमति बिना बिदा नदिँदाखेरि चाहिँ के भने, बिदा नदिँदाखेरि चाहिँ त्यो सेवाबाट बर्खास्त हुन सक्ने भनेर चाहिँ व्यवस्था गरिदिएको छ। त्यो कुरा पनि ध्यान दिनु होला है। सेवाबाट बर्खास्त है, सेवाबाट हटाउने अथवा विभागीय कारबाहीसँग सम्बन्धित है, विभागीय कारबाहीको व्यवस्था बनाएको छ। अनि थप प्रावधानहरूको बारेमा पनि यहाँनिर व्यवस्था गरिदिएको छ साथीहरू, एकचोटि यिनी ऐनहरूमा गएर हेर्नु होला है त। अर्को छ साथीहरू कर्मचारीको लागि अवकाश। अवकाशको बारेमा के छ साथीहरू, अवकाशको बारेमा चाहिँ दफा 36 देखि 33 देखि 36मा चाहिँ अवकाशसँग सम्बन्धित व्यवस्था गरिदिएको छ, जसमा चाहिँ अनिवार्य अवकाश भनेर चाहिँ दफा 33मा व्यवस्था गरिदिएको छ। अनि बलपूर्वक अवकाश दिने 34 र 34को कमा व्यवस्था गरिदिएको छ। स्वैच्छिक अवकाश चाहिँ 35मा भनेको छ र उपदान चाहिँ 36मा भनेको छ साथीहरू है। ल, अब अवकाशका आधारहरू तपाईँले यिनी कुराहरू पढ्नु होला साथीहरू। अवकाश पश्चात प्राप्त हुने सुविधाहरू चाहिँ अब निवृत्तिभरण, घर बिदा बापत रकम, बिरामी बिदा बापत रकम, बिमा बापतको रकम, कर्मचारी सञ्चय कोषको बापतको रकम, नगर कोष बापतको रकम है। यी चाहिँ अब अवकाश पश्चात प्राप्त हुने भयो साथीहरू है। आधारहरू पढ्नु होला। र समस्या अवकाशको, ल अवकाशसँग सम्बन्धित व्यवस्था के गरिदिएको छ भन्दाखेरि चाहिँ तपाईँले हेर्नुहोस् के छ भन्दाखेरि चाहिँ 58 वर्ष पुरा भएको र तोकिएको अवधि पुरा भएको कर्मचारीले स्वत अवकाश हुने भनेर व्यवस्था गरिदिएको छ है। यो स्वत अवकाश चाहिँ दफा 33मा होला, कुन दफामा चाहिँ एकचोटि हेरेर कन्फर्म गर्नु होला है। अनि अवकाश प्रायोजनका लागि कर्मचारीहरूको उमेर स्पष्ट हुन नसकेमा निजले पेश गरेको प्रमाणमध्ये जुन उमेरबाट पहिले अवकाश हुन्छ सोही आधारमा चाहिँ अवकाश गर्नुपर्नेछ। अनि नेपाल सरकारले अनधिकृत रूपमा सरकारी गोप्य कागजातको दुरुपयोग गरेमा वा आफ्नो ओहदाको मर्यादा विपरीत गैर जिम्मेवारीपूर्ण व्यवहार गरेको प्रमाण भएमा अवकाश दिन सक्ने, बलपूर्वक अवकाश दिन सक्ने व्यवस्था गरिदिएको छ। विभिन्न सरकारी वा मानसिक कारणले कुनै पनि सेवामा रहेर कार्य गर्न असमर्थ, अक्षम रही भनी मेडिकल बोर्डबाट प्रमाणित भएमा बढीमा 7 वर्षसम्मको अवधिमा चाहिँ अवकाश गरिने व्यवस्था गरिदिएको छ। अनि निजामती कर्मचारीले स्वेच्छाले अवकाश लिन सक्ने अनि निजामती सेवाबाट अवकाश भएका कर्मचारीले प्रचलित कानुन व्यवस्था अनुसारको दरबाट चाहिँ उपदान पाउने व्यवस्था चाहिँ गरिदिएको छ। सो यी कुराहरू, यो कुरा र यो कुरा तपाईँले याद गर्नुहोला है त है, यो कुरा इम्पोर्टेन्ट छ।
अब यो समस्या र सुधारको उपाय आफै पढ्नु होला, अवकाशको आवश्यकता पनि आफै पढ्नु होला है त। ल ठिक छ साथीहरू, अवकाशको बारेमा यति भयो। अब पुरस्कार समितिको गठन छ साथीहरू। यो पुरस्कार खासै त्यति धेरै इम्पोर्टेन्ट चाहिँ होइन मेरो विचारमा है, तर एकचोटि पढ्नु होला है त। निजामती सेवा नियमावलीको नियम कति छ, 16मा चाहिँ यो पुरस्कारसँग सम्बन्धित व्यवस्था गरिदिएको छ। यो पुरस्कारमा चाहिँ यति कुराहरू चाहिँ हेर्नु होला है त। ल यो आफै पढ्नुहोस् है साथीहरू, मैले यसको बारेमा भनेन, तपाईँहरूलाई एक्सप्लेन गरेन, किनभने यो त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन साथीहरू मेरो विचारमा। निजामती सेवाको पुरस्कारसँग सम्बन्धित विषयवस्तुहरू यिनी पढ्नु होला है त। ओके, ल अर्को रहेको छ सेवा सुविधा भनेको छ। सेवा सुविधा दुई तरिकाका हुन्छन् साथीहरू, एउटा मौद्रिक सेवा सुविधा, एउटा गैर मौद्रिक सेवा सुविधा है त। हेर्नुहोस् त, यो इम्पोर्टेन्ट छ साथीहरू। सेवा सुविधाको कुरा गर्दाखेरि चाहिँ मासिक रूपमा तलब भत्ता, ग्रेड वृद्धिको व्यवस्था, सञ्चय कोषको व्यवस्था गरिदिएको छ, चाडपर्व सम्बन्धी खर्चको व्यवस्था गरिदिएको छ, अनि सेवामा हुँदै मृत्यु भएमा प्रत्येक निजामती कर्मचारीलाई 1.5 लाखको विशेष आर्थिक सुविधाको व्यवस्था गरिदिएको छ, अनि बिमा बापतको रकमको व्यवस्था गरिदिएको छ, शिशु स्याहार भत्ताको व्यवस्था, स्थानीय तहमा फिल्डको व्यवस्था, उपदान निवृत्ति भरण र सो सम्बन्धित व्यवस्था गरिदिएको छ। प्रत्येक वर्ष उत्कृष्ट 10 के अरे सर्वोत्कृष्ट 10, उत्कृष्ट 10 र निजामती सेवा पुरस्कार 10 जनालाई दिइने व्यवस्था गरिदिएको छ। शैक्षिक सुनिश्चितताको व्यवस्था र पोषणको व्यवस्था, अवकाश पेन्सन फन्ड र दुर्गम भत्ताको व्यवस्था, निलम्बनमा परेका कर्मचारीको आधा तलब पाउने व्यवस्थाहरू आदि चाहिँ गरिदिएको छ। जस्तो कि बिदाको व्यवस्था पनि लेख्न सक्नुभयो, अरू कुराहरू हुन्छ। अब गैर मौद्रिक सुविधा अथवा पैसाको बाहेकको अरू सुविधाहरू के छ त? नियमित रूपमा सरुवा र बढुवा काज कायम गर्ने, श्रीमान श्रीमती दुवै निजामती सेवाको भएर के अरे भएमा मिलेसम्म एउटै जिल्लामा सरुवाको व्यवस्था, विभिन्न बिदा र सुविधाको व्यवस्था, अधिकार प्रत्यायोजन, ट्रेड युनियन खोल्न पाउने, अनि निर्माण सहभागी सबै सहभागिताको व्यवस्था, सेवा सुविधाको व्यवस्था, अध्ययन भ्रमणसँग सम्बन्धित व्यवस्था है। यी कुराहरू तपाईँले लेख्न सक्नुभयो। बिदाको व्यवस्था पनि त छ त हामीलाई त, यो त यी बिदा पनि त हाम्रो लागि सुविधा नै हो नि होइन र? सो यी कुराहरू तपाईँले पढ्नु होला है त। पालना गर्नुपर्ने आचरण भनेको छ साथीहरू। पालना गर्नुपर्ने आचरण त धेरै महत्त्वपूर्ण विषयवस्तु है। मैले तपाईँलाई भनिरहेको छु साथीहरू, इक्जाममा चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले सबैभन्दा बढी महत्त्व भनेको एउटा चाहिँ आचरण, निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण दफा 40 देखि दफा 59सम्म व्यवस्था गरिदिएको छ होला होइन, सरी 55सम्म व्यवस्था गरिदिएको छ, 40 देखि 55सम्म। अर्को विभागीय सजाय दफा 59मा व्यवस्था गरिदिएको, यो एकदमै धेरै महत्त्वपूर्ण साथीहरू है। यो तपाईँले छोड्नै नछोड्नु होला, छोड्दै नछोड्नु होला, सो ध्यान दिनुहोस् है त। अब आचरणको कुरा गर्नुहुन्छ भने निजामती सेवा ऐन 2049 को दफा के अरे परिच्छेद 7 को दफा 41 देखि 55सम्म चाहिँ आचरणसँग सम्बन्धित कुराहरू उल्लेख गरिएको छ। आचरण भनेको कर्मचारीले पालना गर्नुपर्ने अनिवार्य नियमहरू चाहिँ रहेका छन्। अब यसको परिभाषाको कुरा गर्दा व्यक्तिगत हित र नैतिक दृष्टिले हेर्दा राम्रो र नराम्रो कुराहरूको चालचलन, चरित्र, बानी व्यवहार र कर्मचारीको कर्तव्य पालना र अनुशासन आदिलाई चाहिँ आचरण भनिन्छ भनेर चाहिँ भनेको छ। अब सङ्गठनको उद्देश्य प्राप्तिका लागि कर्मचारीले समयमा कार्यालयमा उपस्थित भएर आफूभन्दा माथिको कर्मचारीहरूले दिएको आज्ञाको पालना गर्दै तोकिएको जिम्मेवारी तदारुकताको साथ पालना गर्नु नै आचरण हो भनेर चाहिँ भनिएको छ। यो कुरा तपाईँले हेर्नुहोला, पढ्नुहोला है त साथीहरू। अर्को छ आचरणसँग सम्बन्धित कानुनी व्यवस्थाको कुरा गर्दाखेरि चाहिँ के कस्ता आचरण पालना गर्नुपर्छ त? सबैभन्दा पहिले त दफा 41मा समयको पालना र नियमितताको व्यवस्था गरिदिएको छ। अनि अनुशासन र आज्ञा पालनाको व्यवस्था दफा 42मा छ। 43मा चाहिँ राजनैतिक वा के छ यो के हो यसको, यसलाई प्रोनाउन्सिएसन कसरी गर्छन् साथीहरू? प्रभाव नहुने, प्रभाव नपार्ने भनेर व्यवस्था गरिदिएको छ। अनि राजनीतिमा भाग लिन नहुने भनेर व्यवस्था गरिदिएको छ। सरकारको आलोचना गर्न नहुने भनेर व्यवस्था गरिदिएको छ है। अनि अर्को के छ, सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्न प्रतिबन्ध भनेर भनेको छ। दान, उपदान, चन्दा आदि सापटीहरू लिन नसकिने भनेर व्यवस्था गरिदिएको छ है। कम्पनीको स्थापना, सञ्चालन र व्यापार सम्बन्धी व्यवस्था के अरे व्यवसाय गर्न नहुने, निर्वाचनमा भाग लिन नहुने, अन्यन्त्र नोकरी वा सेवा गर्न नहुने है। अनि के छ, स्थायी अवकाश अनुमति लिन नहुने, प्रदर्शन वा हडताल गर्न प्रतिबन्ध, अनि हडताल थुन्से घेराउ गर्न प्रतिबन्ध, अनि प्रतिनिधित्व गर्न प्रतिबन्ध, अनि निजामती कर्मचारीको ट्रेड युनियन सम्बन्धी व्यवस्था, अनि सम्पत्ति विवरण बुझाउनु पर्ने, यातना दिन नहुने, कर्मचारी अन्य आचरणहरू, सेवाग्राहीको व्यवहार, आफ्नो पद र अनुशासनको आचरण, चेतावनी दिन सक्ने भनेर चाहिँ यतिसम्म चाहिँ हाम्रो व्यवस्था गरिदिएको छ है, आचरणसँग सम्बन्धित व्यवस्थाहरू। अब निजामती सेवा नियमावलीमा चाहिँ आचरणसँग सम्बन्धित व्यवस्थाहरू पनि गरिदिएको छ, यो कुरा तपाईँले आफै पढ्नुहोला है। अनि निजामती सेवा कर्मचारीको आचरणसँग सम्बन्धित नियमावली 2064 का विशेषताहरू भन्दाखेरि चाहिँ तपाईँले ध्यान दिनुहोला, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 44 ले दिएको अधिकारको प्रयोग गरी सोही ऐनको दफा 23 को उपदफा 2 को खण्ड ग बमोजिम नेपाल सरकारले एउटा कानुन बनाई परिच्छेद 5 के अरे नेपाल सरकारले चाहिँ बनाएको एउटा कानुन जसमा चाहिँ 5वटा परिच्छेद र 30वटा नियमहरूको चाहिँ सञ्चित रहेको 2065मा चाहिँ नेपाल राजपत्रमा प्रकाशन भएको निजामती सेवाका कर्मचारीको आचरण संहिता सम्बन्धी नियमावली 2064 का विशेषताहरू ध्याय बमोजिम रहेका छन् भनेर चाहिँ यहाँनिर राखिएको छ है। यहाँ चाहिँ धेरै कुराहरू भनिएको छ। सबैभन्दा पहिले त निजामती सेवाका कर्मचारी, कर्मचारीको परिवार र कार्यलाई चाहिँ स्पष्ट परिभाषित गरिएको छ। कर्मचारीको पदीय आचरणसँग सम्बन्धित व्यवस्था, पेसागत आचरणसँग सम्बन्धित व्यवस्था, आचरण विपरीत नमानिने कुराहरूको उल्लेख गरिएको, व्यक्तिगत आचरणसँग सम्बन्धित व्यवस्था, आचरण पालना गरे वा नगरेको सम्बन्धी अनुगमन गर्ने कुरा, अनि कर्मचारीको आचरण पालना नगरेमा विभागीय सजायको व्यवस्था गर्ने कुराहरू स्पष्ट व्यवस्था यो नियमावलीले गरिदिएको छ। तर यो नियमावली तपाईँले नपढ्दा नि हुन्छ है। र एकचोटि यो पदीय आचरण र पेसागत आचरणहरू चाहिँ के कस्ता छन् यो कुरा पढ्नु होला साथीहरू। तर इक्जाममा चाहिँ तपाईँहरूले त्यति धेरै इम्पोर्टेन्ट हुने विषय चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन, तर पढे चाहिँ राम्रो है। ल ओके साथीहरू, ठिक छ। ल अब यो आचरणसँग सम्बन्धित के अरे समस्या र सुधारहरू आफै पढ्नु होला, अनि आचरणको आवश्यकता आफै पढ्नु होला, अनि आचरण विपरीतको कार्य गरेको नमानिने कुराहरू छ यो पनि तपाईँले आफै पढ्नु होला, यो आवश्यक छैन। अनि कर्मचारीको कर्तव्य भनेको छ, कर्तव्य भनेको जुन आचरणहरूको पालना गर्नु नै कर्तव्य हो, सो यो कुरा पनि तपाईँले आफै पढ्न सक्नुभयो। अर्को छ विभागीय सजाय साथीहरू। म एकचोटि यो कुरालाई के गरी याद गर्न सकिन्छ कि साथीहरू, 41मा 41वटा एकैछिन वेट गर्नुहोस् त, म केही तरिकाहरू बनाउँछु। म चाहिँ तपाईँहरूलाई अब यो जुन छ नि साथीहरू आचरणलाई चाहिँ एकचोटि याद गर्ने तरिका सिकाउँ कि भनेर सोचिरहेको छु कि केही इमेजिनेसन टेक्निकहरू म तपाईँलाई बनाएर सिकाउँछु साथीहरू। सो म तपाईँलाई जे कुरा सिकाउँछु इमेजिन जस्तो तरिकाले गराउँछु साथीहरू त्यस्तो तरिकाले इमेजिन गर्नु होला। अनि त्यस्तो तरिकाले तपाईँले इमेजिन गर्नुभयो भने चाहिँ तपाईँलाई सायद एक दुईचोटि भन्दा मस्त हेर्नु नपर्ला साथीहरू है। एक दुईचोटि हेर्नुभयो भने त्यस्तै तरिकाले याद गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ क्या, लगातार लेख्नलाई पनि सजिलो हुन्छ अनि बुझ्नको लागि पनि सजिलो हुन्छ। सो म तपाईँलाई ट्रिक सिकाइदिन्छु साथीहरू है, ट्रिकहरू बनाऊँ, मतलब मलाई पनि मैले चाहिँ बनाएको छैन, यही तपाईँसँगै म बनाउँछु है। अब ट्रिकहरू बनाएर याद गरौँ होइन, ठिक छ। ल मेमोराइज गर्ने हो हामी मस्तसँग। ल ओके। ल अब आचरणसँग सम्बन्धित कानुनी व्यवस्था 40बाट छ, 40देखि 55सम्म चाहिँ व्यवस्था गरिदिएको छ। र तपाईँले चाहिँ यस्तो यस्तो कुराहरू लेख्नुभयो भने चाहिँ निजामती सेवा ऐनका विशेषताहरू लेख्दाखेरि भयो अथवा निजामती सेवाका विशेषताहरू लेख्दाखेरि तपाईँले चाहिँ एउटा दफा थाहा पाउनुभयो भने चाहिँ तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ पछि गएर इन्टरभ्यूमा पनि सजिलो होला अथवा इक्जाममा पनि तपाईँले ट्याक्कै यो दफामा यो कुरा लेखिदिएको छ भन्दाखेरि चाहिँ तपाईँको आन्सर धेरै नै परिपक्व हुन्छ क्या। त्यस कारणले गर्दाखेरि पनि सो यो चाहिँ तरिका मैले तपाईँलाई सार्वजनिक गर्न खोजेको है। आचरणसँग सम्बन्धित कानुनी व्यवस्था भनेको छ। दफा 41 को कुरा गरौँ साथीहरू है। 41मा हामीले हेरौँ साथीहरू, 41मा चाहिँ 1 छ साथीहरू है। 41मा 1 छ साथीहरू, 41मा 1 छ। हामीले 1 मिनट पनि ढिलो गर्नु हुँदैन है। 1 मिनट पनि ढिलो नगरौँ, पनि ढिलो गर्नु हुँदैन। कहाँ जानलाई? अफिस जानलाई गर्नु हुँदैन भनेर तपाईँले यस्तो तरिकाले 1 मिनट पनि ढिलो नगर्ने भनेर तपाईँले याद गर्नुहोस् है। 41लाई 1 मिनट पनि ढिलो नगर्ने भनेर याद गर्नुहोस्। अनि 42लाई तपाईँले के भन्न सक्नुभयो साथीहरू? अनुशासन छैन। 42लाई तपाईँले बयान भनेर भन्नुहोस् न साथीहरू है। अनुशासन र आज्ञा पालना भनेको छ। यसलाई तपाईँले के भन्नुहोस् भन्दाखेरि चाहिँ 42लाई तपाईँले के भन्नुहोस् भन्दाखेरि चाहिँ बयान भन्नुहोस् साथीहरू है। बयान है, 42 है, 4 2 42लाई तपाईँले के भन्नुहोस्? बयान भन्नुहोस्। बयान कसको त? हाकिमको बयान है। हाकिमको बयान अथवा बयानलाई तपाईँले के भनेर याद गर्नुहोस्? आज्ञा भनेर याद गर्नुहोस् है।
हाकिमको बयान अथवा यसलाई चाहिँ आज्ञा भनेर याद गर्नुभयो भने तपाईँले यसलाई चाहिँ अब 42लाई बयान चाहिँ तपाईँले याद गर्न सक्नुभयो। अर्को रहेको छ साथीहरू 43 भनेको छ है, 43 भनेको छ, 43। यसलाई चाहिँ तपाईँले के गर्न सक्नुभयो भनेपछि 43 भन्दाखेरि चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा 4 छ साथीहरू है, एउटा 4 छ, 3 छ। यसलाई 43 भनेपछि के भन्नु पर्यो तपाईँले यसलाई कस्तो तरिकाले याद गर्ने त साथीहरू? ल 43 भनेपछि चारै दिशामा, ल 4 भनेको चारै दिशामा, चारै दिशामा, चारै दिशामा अथवा एकछिन है साथीहरू म अर्को पेन युज गर्छु त, यो पेनले अलि मोटो लेख्यो। ल है, ल तपाईँले कसरी याद गर्नुहोस् रे, ल म माथि सुरुदेखि लेखिदिन्छु है, किनभने यहाँनिर लेखेर यो राख्नु पनि पर्छ क्या, त्यही भएर। ल है त के गर्नुहोस् रे साथीहरू, सबैभन्दा एकपल्ट के रे साथीहरू हामीले के भनेका छौँ, एक मिनट पनि ढिलो नगर्ने, एक मिनट पनि ढिलो नगर्ने, एक मिनट पनि ढिलो नगर्ने। अर्को छ साथीहरू अनुशासनलाई हामीले के 42लाई के भन्यौँ, 42लाई के भन्यौँ, बयान भन्यौँ, बयान हाकिमको है, हाकिमको बयानलाई हामीले मान्नुपर्छ भनेर तपाईँले याद गर्नुहोस्। हाकिमको बयान भनेर याद गर्नुहोस्। बयानको मतलब आज्ञा, आज्ञा हाकिमको आज्ञालाई चाहिँ मान्नुपर्छ भनेर याद गर्नुहोस्। 43लाई के भने, 43मा 4 र 3 छ होइन। ल यसलाई के गरौँ भन्दाखेरि 4 र 3 छ। अब 4 भनेको चाहिँ के, ल 4 भनेको के, चारै दिशामा है, चारै दिशामा, चारै दिशा, चारै दिशामा। अनि 3लाई चाहिँ तपाईँले के भन्न सक्नुभयो साथीहरू, तिनवटै तहमा है, तिनवटै सरकारमा है, 3 तहमा के छ साथीहरू, राजनैतिक प्रभाव छ है, राजनैतिक प्रभाव छ, राजनैतिक प्रभाव छ भनेर याद गर्नुहोस्। अर्को 44लाई तपाईँले के भन्न सक्नुभयो भन्दाखेरि चाहिँ सरकारको भनेपछि ल 44लाई तपाईँले सजिलो तरिका साथीहरू, 44 त कति सजिलो तरिका छ होइन। 44 भनेको चौर भनेर याद गर्नुहोस् है, चौर, चौरमा, चौर भनेर याद गर्नुहोस्, 44लाई चौर भनेर याद गर्नुहोस्। चौरमा बसेर सरकारको आलोचना नगरौँ भनेर होइन, त्यही त छ होइन, 44मा सरकारको आलोचना, चौरमा बसेर सरकारको आलोचना नगर्ने, आलोचना नगर्ने भनेर याद गर्नुहोस्। अर्को छ साथीहरू 45, 45लाई तपाईँले के भनेर याद गर्नुहोस्, के छ सरकारी कामकाज के अरे कागजातहरू छ होइन, सरकारी कागजातहरूलाई चाहिँ के याद गर्नुहोस् भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो अब इङ्ग्लिसलाई के भनिन्छ 44लाई भन्दाखेरि चाहिँ हाम्रो 45 भन्छ साथीहरू है, 45 भयो साथीहरू है, 45 है। अब 5 है, एफआइबी 5, 5 भनेको 5लाई तपाईँले याबाट फाइल पनि आउँछ, एफआइएलई फाइल भनेको सरकारी का सरकार के अरे सरी मैले के गरेँ, 42 43 चारै दिशामा राजनीतिमा भाग लिन नआउने, ए मैले त गलत गरेछु के हो साथीहरू है, राजनैतिक प्रभाव। अनि अर्को छ साथीहरू राजनीतिमा भाग नलिने भनेको छ, 44मा त राजनीतिमा भाग नलिने भनेको छ होइन, 44मा 43मा राजनीति, 44मा सरकारको आलोचना, सरकारको आलोचना त 44मा होइन त, यहाँनिर मैले के गरौँ त अब 44मा राजनीतिमा भाग लिन नआउने भनेको छ होइन, राजनीतिमा भाग लिन नआउने भनेपछि यसलाई चाहिँ के गरौँ, चौरमा बसेर राजनीति गर्न हुँदैन है। 44 भनेपछि चौरमा बसेर राजनीतिमा भाग नलिउँ भनेर याद गर्नुहोस्। अब 45को कुरा छ साथीहरू है, 45लाई चाहिँ तपाईँले के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ अब 45 होइन, 45लाई के भनेर याद गरौँ साथीहरू, सरकारको आलोचना गर्न हुँदैन भनेको छ, ठिकै छ। 44लाई 45लाई चाहिँ हामी 45लाई चाहिँ अब 45 भयो है, एफआइबी 5 फेस है, एफएससिए है, 5 फेस, 5लाई चाहिँ हामी फेस भनेर याद गरौँ। फेस भनेको फेस बिगार्नु हुँदैन, है, बिगार्नु हुँदैन, मतलब सरकारको आलोचना गरेर सरकारको अनुहार कालो बनाउने काम गर्नु हुँदैन भनेर याद गर्नु होला। 46 को कुरा गरौँ साथीहरू। 46मा चाहिँ अब के हुन्छ साथीहरू, के गर्नुहोस् भन्दाखेरि चाहिँ सरकारी कागजात छामेर है, 46 भनेको छामेर, सरकारी कागजातहरू छामेर समाचार लेख्नु हुँदैन, समाचार प्रकाशन गर्नु हुँदैन। सरकारी कागजात छामेर समाचार प्रकाशन गर्नु हुँदैन भनेपछि यो कुरा लेख्नुहोस्। 47मा के लेख्नु साथीहरू है, 47मा चाहिँ के लेख्नुहोस् भन्दाखेरि सताउने उद्देश्यले, 47 है, 47 सताउने है, सताउने उद्देश्यले है, सताउने उद्देश्यले के गर्नु भएन साथीहरू, सताउने उद्देश्यले दान चन्दा के अरे चन्दा आदि चाहिँ लिन भएन भनेर, सताउने उद्देश्यले चाहिँ लिनु हुँदैन भनेर याद गर्नुहोस्। अनि 48मा के लेख्नुहोस् भन्दाखेरि चाहिँ 48 भनेपछि अडान, 48लाई अडान, ल 48 भनेको अडान, 48 भनेको अडान, 48 भनेको अडान। तपाईँको अडान चाहिँ के हुनु पर्यो भनेर याद गर्नु साथीहरू। हाम्रो अडान चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ हामी आफ्नो कर्तव्यप्रति निष्ठावान हुन्छौँ र कम्पनीहरू खोल्दैनौँ भनेर चाहिँ हाम्रो अन्त व्यापार अर्को व्यवसाय व्यापार गर्दैनौँ भनेर है, गर्दैनौँ भनेर चाहिँ हामीले अडान लिनुपर्छ भनेर याद गर्नुहोस्। 49लाई तपाईँले के याद गर्नुहोस् भन्दाखेरि 49लाई उम्मेदवार, ल 49लाई तपाईँले उम्मेदवार भनेपछि के हुनु पर्यो साथीहरू, उम्मेदवार भनेपछि निर्वाचनमा भाग लिन भएन है, निर्वाचनमा भाग लिन भएन, उम्मेदवार हामीले चाहिँ उम्मेदवार दिनु हुँदैन भनेर तपाईँले भन्नु पर्यो। अनि 49को कमा के छ साथीहरू, 49को कमा कतै पनि नोकरी गर्न हुँदैन भनेको छ है। 49 के अरे कबाट कतै पनि है, कतै पनि नोकरी वा सेवा गर्नु हुँदैन भनेर तपाईँले भन्नुहोस्। अनि 49को खमा के भनेको छ, खबाट चाहिँ अब स्थायी आवास, खबाट खाडी है, खबाट खाडी भनेर याद गर्न सक्नुभयो। खाडी भनेको आवासीय अनुमति लिन हुँदैन भनेर, स्थायी आवासीय अनुमति लिन हुँदैन भनेर भन्नुहोस् है। अनि 50मा के भन्न सक्नुभयो साथीहरू, 50 भनेको 50% हुन्छ, जसलाई हामी आधा भन्छौँ होइन। ल अब 50 भनेको 50% है, 50% भनेको आधा है, आधा बाटो बन्द गरेर है, बन्द गरेर, आधा बाटो बन्द गरेर हडताल र प्रदर्शन गर्नु हुँदैन भनेर तपाईँले याद गर्नुहोस् है। अर्को रहेको छ प्रदर्शन वा हडताल गर्नु हुँदैन भनेर भनेको छ। अर्को छ साथीहरू हडताल थुन्सेको कुरा छ। अनि 51 भनेको छ होइन, काउन्न भन्ने सुन्नुहोस् त साथीहरू, एकाउन्न भन्छ साथीहरू है, काउन्न भन्छ, काउन्न भनेको कानुन भनेर याद गर्नुहोस् है, काउन्न ए अनि काउन्न हुन्छ, काउन्न भनेको कानुन है, कानुन भन्नुहोस्। अनि कानुन विपरीत गएर है, कानुन विपरीत गएर हामीले चाहिँ यो गर्नु हुँदैन भनेर याद गर्नुहोस्। 52मा छ प्रतिनिधित्व गर्ने पर्व के अरे प्रतिबन्ध भनेको छ, प्रतिनिधित्व गर्ने प्रबन्ध भनेको छ होइन। 52मा के भन्नुहोस् त, यसलाई चाहिँ तपाईँले आफू तरिकाले बनाउनुहोस् होइन। 52लाई 52 2 मतलब तपाईँले प्रतिनिधित्व भन्नाले के याद गर्नुहोस् भन्दाखेरि 2 है, 52, 52मा चाहिँ 2 भनेपछि दुईटा के अरे दुई ठाउँमा है, ठाउँमा प्रतिनिधित्व गर्न नपाउने है, प्रतिनिधित्व गर्न नपाउने भनेर याद गर्नुहोस्। अनि 53 छ ट्रेड युनियन भनेको छ साथीहरू, 53लाई चाहिँ ट्रेड युनियन भनेको छ। अब ट्रेड युनियन भनेको के हो भन्दा कति 53लाई तपाईँले के गर्नुहोस् साथीहरू, तछाड मछाड भनेर याद गर्न सक्नुभयो होइन, तछाड मछाड भनेर याद गर्नुभयो। यो तछाड मछाड भन्न खोजेको के हो भन्दाखेरि चाहिँ हामी तछाड मछाड गरेर पनि अधिकार माग्ने के हो त साथीहरू, अधिकार माग्ने है, अधिकार माग्ने, तछाड मछाड गरेर पनि अधिकार माग्ने चाहिँ के हो त साथीहरू, हाम्रो ट्रेड युनियन हो होइन। सो अर्को छ 54मा के भन्नुभयो, 54मा 54मा सम्पत्ति विवरण बुझाउनु पर्ने भनेको छैन, के भन्न बुझ 54मा के भन्नुहोस् भन्दाखेरि चाहिँ सम्पत्ति विवरण चाउन्न बुझाउन्न, सुन्नुहोस् है साथीहरू, चाउन्न बुझाउन्न, बुझाउन्न भन्न पाइँदैन, भन्न पाइँदैन। चाउन्न भन्ने बित्तिकै बुझाउन्न, बुझाउन्न भन्न पाइन्न। चाउन्न क कमा यातना, कबाट कष्ट, चाउन्नको क कष्ट है, कष्ट दिन मिल्दैन। खबाट के भन्न सक्नुभयो है? अनि है अब तपाईँले हिन्दीमा थाहा पाउनुहुन्छ कि नै साथीहरू, खुद भन्ने शब्द छ कि खमा है, खुद भनेको आफै, खुद आफै पनि आचरण पालना गर्छु भनेर भन्नुपर्छ भनेर भन्नु होला यस्तो तरिकाले। अनि गमा चाहिँ के हुन्छ साथीहरू, सेवाग्राहीप्रति गरिबी भन्छ, ग सेवाग्राहीप्रति व्यवहार, गबाट गरिबी, गरिब भनेर याद गर्नुहोस्, गरिबलाई बराबर ठान्नुपर्छ, लाई बराबर ठान्नुपर्छ भनेर याद गर्नुहोस्। 55 भनेको साथीहरू, 55 भनेको चाहिँ 55 भनेको पद है, 55 पच पद, पच पद, 55 भनेको पद, पद भनेको आफ्नो पदको पद अनुसार आचरण गर्नुपर्ने भनेको छ। 55 को क भनेपछि के भनेर याद गर्नुहोस्, कबाट चाहिँ कडा चेतावनी भनेर याद गर्नुहोस् है, कबाट कडा चेतावनी, कडा चेतावनी दिन सकिने भनेर याद गर्नुहोस् है, यति कुरा छ। सो मैले तपाईँलाई याद गर्ने तरिकाहरू पनि बनाइदिएँ साथीहरू, कस्तो लाग्यो तरिका? याद हुन्छ साथीहरू यो तरिकाले? एकैचोटि त याद हुँदैन साथीहरू, कम्ती पनि 2-3 चोटि तपाईँले मजासँग चाहिँ मेहनत गर्नुभयो भने चाहिँ तपाईँहरूले याद गर्न सक्नुहुन्छ। सो मैले पनि यसलाई स्क्रिनसट गरेँ, मैले पनि अहिले तपाईँहरूसँगै बसेर बनाएको। अब म यस तरिकालाई मोडिफाई गरेर तपाईँहरूलाई अर्को भिडियो पनि बनाइदिन्छु, अनि त्यसैमा म तपाईँहरूलाई बुझाउन पनि राम्रोसँग चाहिँ अझै राम्रोसँग यसलाई बुझाउँछु साथीहरू है। सो तपाईँहरूलाई चाहिँ मैले इमेजिन गर्ने एउटा तरिका दिएँ साथीहरू, कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। मैले पनि यो तरिका बनाएको थिएन है, अहिले यहाँ तपाईँलाई पढाउँदा पढाउँदै बनाएको, ताकि कुनै कुराहरू हामीले चाहिँ यस्तो तरिकाले गऱ्यौँ भने चाहिँ हामी बिच इन्ट्रेक्सन गर्न सजिलो हुन्छ नि त। सो अर्को के छ भन्दाखेरि चाहिँ निजामती कर्मचारीलाई हुने विभागीय सजाय भनेर चाहिँ व्यवस्था गरिदिएको छ। विभागीय सजायको कुरा गर्नुहुन्छ भने पेसागत आचरण उल्लङ्घनमा हुने दण्ड भनेको छ। अब विभागीय सजाय भनेको निजामती कर्मचारीलाई हुने विभागीय सजाय निजामती कर्मचारीले कानुन विपरीतको कार्य गरेमा दिइने दण्ड हो साथीहरू है। अब पदीय जिम्मेवारी पुरा नगरेमा विभागीय सजाय दिनुपर्छ र सजाय गर्दा चाहिँ सफाइको मौका अनिवार्य दिनुपर्छ। परिच्छेद 9 मा यसको व्यवस्था गरिदिएको छ, जसमा चाहिँ सामान्य सजायमा चाहिँ नसिहत दिने है, नसिहत दिने 2 वर्ष र 2 वर्षसम्मको बढुवा र बढीमा 2 वर्षको तलब वृद्धि रोका गर्न सकिने अनि अधिकतम 5 वर्षसम्म बढुवा रोका गर्ने वा 2 वर्षसम्मको ग्रेड वृद्धि रोका गर्ने भनेर चाहिँ व्यवस्था गरिदिएको छ। देखिएको थिएन साथीहरू, म त यहाँ बकवास गरेर आउँदैछु त। अनि अर्को छ साथीहरू विशेष सजाय भनेर भनेको छ। विशेष सजायमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, निजामती सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने अनि भविष्यमा सरकारी सेवाबाट अयोग्य ठहरिने गरी हटाउने भनेर चाहिँ भनेको छ। यस्तो तरिकाको चाहिँ व्यवस्था यहाँ गरिदिएको छ। नसिहत दिने भनेको छ। नसिहत दिने अवस्था के छ साथीहरू? नसिहत दिने र 2 वर्षसम्मको बढुवा रोका गर्ने अवस्था चाहिँ कस्तो छ? निजामती कार्य सम्पादन सन्तोषजनक नभएमा अनि प्रचलित कानुन बमोजिम बदमास गरेमा अनि 45को कम बमोजिम 5 पटकसम्म विभिन्न विधाको याचना गरेमा अनि दफा 46 को विपरीत कानुन बमोजिम कानुन बमोजिम नभई तालिका विपरीत याचना गरेमा अनि सेवाग्राहीको फोन 2 घन्टा पटक पटक व्यस्त गरे आचरणमा अप्ठ्यारो पारेमा वा अधिकारीले दिएको निर्देशनको पालना नगरेमा अथवा कार्य विवरण लागू नभएको दैनिक भारको आधा परिश्रमको सो कार्य गरेमा भनेर चाहिँ भनेको छ। अर्को 2 वर्षभन्दा 5 वर्षको कुरा छ। यसमा चाहिँ अनुशासनहीनताको कार्य गरेमा, ऐन वा ऐन विपरीतका नियमहरू उल्लङ्घन गरेमा अनि आयोगबाट लागू गरिएको पाठ्यक्रम फेरबदल गरेमा अनि के अरे व्यवस्थापन पुनरावलोकन टोलीको अनियमितता सम्बन्धी दिएको निर्देशन पालना नगरेमा अनि पूर्व स्वीकृति नलिई बारम्बार कार्यालयमा अनुपस्थित भएमा, अन्यन्त्र नोकरी गरेमा पनि ग्रेड वृद्धि रोक्का गर्न सकिन्छ। अनि भविष्यको म सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने भनेको छ। यस्तोमा चाहिँ कस्तो त, निजामती कर्मचारीले अयोग्यताको कारण आफ्नो पद वा जिम्मेवारी पुरा गर्न नसकेमा, आचरण सम्बन्धी कुरा बारम्बार उल्लङ्घन गरेमा, कार्यालय समयमा बारम्बार मदिरापान सेवन गरेमा, अनि बारम्बार अनुशासनहीनताको काम गरेमा, राजनीतिमा भाग लिएमा, आफ्नो पदको जिम्मेवारी बारम्बार व्यवस्था गरेमा, बेवास्ता गरेमा, अनि बिदा स्वीकृत नलिई 90 दिनसम्म कार्यालयमा अनुपस्थित भएमा, मानसिक कारण बाहेक वैदेशिक अध्ययन तालिम समाप्त भएपछि कार्यालयमा हाजिर नभएमा भनेर चाहिँ तपाईँले भन्नुहोला। अर्को रहेछ भविष्यमा सेवाबाट बर्खास्त गर्ने सकिने अवस्था, नैतिक पतनदेखि नै फौजदारी अभियोग लागेमा, भ्रष्टाचार गरेमा, झुटा विवरण, अस्थायी आवासीय अनुमति पत्र लिएमा वा सोको लागि आवेदन दिएमा, अनि नियुक्ति हुने उद्देश्यले चाहिँ नागरिकता नक्कली योग्यताको प्रमाणपत्र पेश गरेमा भनेर भन्नुहोला। अर्को सजाय गर्ने अधिकारी राजपत्र अन्तिम प्रथम राजपत्राङ्कित प्रथम वा सोभन्दा माथिको श्रेणीमा चाहिँ नेपाल सरकारले, अनि द्वितीय वा तृतीय श्रेणीका विशिष्ट श्रेणीको अधिकारीले राजपत्र अनङ्कित पदमा चाहिँ विभागीय प्रमुखले चाहिँ विभागीय सजाय दिने व्यवस्था गरिदिएको छ, जुन कुराहरू यहाँ छ है त। अब हाम्रो चाहिँ कुल मिलाएर पढ्नुपर्ने विषयवस्तु चाहिँ लगभग लगभग सकिएकै हुन् साथीहरू, तर एक्स्ट्रा केही विषयवस्तुहरू छन्, याद गर्नुहोला। सेवाको सुरक्षासँग सम्बन्धित कुरा पढ्नुहोला है त। 56, 57 र 58 सेवाको सुरक्षा आफै पढ्नुहोला साथीहरू है। अनि वृद्धि विकासको कुराहरू मैले यहाँ राखिदिएको छु, यो पनि आफै पढ्नुहोला। अनि यिनी कुराहरू तपाईँले आफै पढ्नुहोला है त। ल, तपाईँले चाहिँ पढ्नुपर्ने के केबाट पढ्नुपर्छ भनेर चाहिँ यहाँ व्यवस्था गरिदिएको छु मैले। सो यो कुराहरू हेर्नुहोला है त। ओके, सो यदि नोटमा चाहिँ कुनै पनि प्रकारको त्रुटिहरू भेटाउनु भयो भने तपाईँहरू मलाई जानकारी गराउन सक्नुहुन्छ। अर्को चाहिँ रहेको छ साथीहरू, आजको लागि thank you है त। आजको लागि thank you साथीहरू। नेक्स्ट सेसनमा चाहिँ हामी भेटिनेछौँ है त। तबसम्मको लागि चाहिँ म अहिलेको लागि बिदा हुन चाहन्छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। आशा छ तपाईँलाई चाहिँ यो सेसन मन पर्यो होला। अनि योभन्दा लामो सेसन पनि मैले गर्ने चाहिँ प्रयास गरिरहनेछु। सो त्यो कुरालाई मध्यनजर गर्नुहोला साथीहरू तपाईँहरू। अनि ल थोरै समय दिनुहोस् साथीहरू है, एकैछिन मैले यहाँ म्यासेजको रिप्लाई गरिदिन्छु। यहाँ म्यासेज आइरहेको रहेछ साथीहरूबाट। मोक टेस्ट सिरिज फेरि गर्ने कि नगर्ने साथीहरू? ल भन्नुहोस् त तपाईँहरूको के छ विचार, मोक टेस्ट सिरिजलाई फेरि गर्ने कि नै? तपाईँलाई के लाग्छ साथीहरू, मोक टेस्ट फेरि गर्ने कि नगर्ने? ल कमेन्ट गर्नुहोस् त। तपाईँहरू कमेन्ट कति पनि गर्नुहुन्न साथीहरू, म के भनौँ, के हो त यो फेरि?
मैले यहाँ 2.10 भनेको त्यो चाहिँ सङ्घीय नासुको हो। मैले केन्द्रमा चाहिँ सङ्घीय नासुकोलाई चाहिँ राख्ने, त्यसपछि अरू प्रदेशको।
एकैछिन साथीहरू, म यता हेर्न लागेको बिर्सेछु। सो आजको लागि यति नै है, भेटिनेछ अर्को सेसनमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे। तपाईँहरूको दिन शुभ रहोस् है त।